नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग दुईजना अतिथि हुनुहुन्छ। विषय भने अघिल्लै हप्ताको अर्को बहस श्रृङ्खला जस्तै छ। नेपाल सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयकलाई लिएर फराकिलो आलोचना भइरहेको छ सरकारवालाहरूबाट। सरकार पनि भन्दैछ कि मिडिया के जिम्मेवार बन्नु पर्दैन, जिम्मेवार बनाउने ध्येयले ल्याइएको भनिएको यो विधेयकको आलोचना किन गरिएको हो? सरसर्ती हेर्दाखेरि दुईटा कुराहरूमा व्यापक आलोचना देखिन्छ। एउटा, नियुक्ति एवं गठन प्रक्रियालाई लिएर त्यसको तादात्म्यता नमिलिएको या योग्यता नमिलेको। अर्को चाहिँ धेरैले फेरि सरकार अधिनायकवादतर्फ जान खोजेको त होइन कि पत्रकार र पत्रकारिता मर्यादित हुनुपर्छ, शिष्ट हुनुपर्छ, तर अलिकति विशृङ्खलता धेरै आयो, उरन्ठेउलो ज्यादा बन्दै गयो भनेर सजायको मात्रा अनपेक्षित रूपमा ठुलो आँकडासहित आएको छ कि सजायको आँकडा देखाएर राज्यले तर्साउन खोजेको रूपमा पनि बुझिँदैछ। तर खास चुरो कुरो आज मेरो बहसको के हो भने अहिले भइरहेको प्रेस काउन्सिललाई फराकिलो भूमिका दिनका लागि मिडिया काउन्सिल बनाइन खोजेको हो या अहिलेको प्रेस काउन्सिल कहाँनिर असफल रह्यो वा कहाँनिर चुक्यो, अब बन्नेले यो चुकेको कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सक्ला र पत्रकारिता पेसा व्यवसायसँग सम्बन्धित काम गर्ने पत्रकारहरू अनि यसमा आकर्षित हुने पक्षका बारेमा हामीले मूल्य, मान्यता र शिष्टाचारका प्रसङ्गमा छलफल गर्छौँ। कुराकानी यति नै हो। सबभन्दा पहिला मेरा अतिथिद्वय राजेन्द्र दाहालज्यू, जो चाहिँ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, अनि पछाडि डाक्टर कुन्दन अर्याल प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजना।
धन्यवाद।
ल, त्यसो भने डाक्टर अर्यालबाट अगाडि बढौँ न। अलिकति विषय राख्दाखेरि तपाईँ यसको पक्षमा केही कोणहरूबाट कतिपयमा अझै परिवर्तन गर्नुपर्छ भन्ने धारणा सार्वजनिक गर्दै आउनुभएको छ। किन मिडिया काउन्सिल ल्याउनु परेको हो?
धन्यवाद श्रीरामजी। अब यो विषयमा जसरी छलफल भइरहेको छ र यो धन्यवाद चाहिँ तपाईँलाई विशेष धन्यवाद चाहिँ कि यो श्रृङ्खलालाई फेरि तन्काएर आज पनि ल्याउनु भयो। र म त नेपाली पत्रकारिता जगतमा पहिलोचोटि जस्तो लाग्छ यति यति विहङ्गम चाहिँ विषयगत छलफल भएको। छलफल त हाम्रो कहिले विज्ञापनको कुरामा, अरूको कुरामा, समयकाल परिस्थिति अनुसार पत्रकारहरूले विभिन्न विषयमा एउटा दुईवटा कुनै कानुनको दफामा
अब राज्यले गर्नुपर्ने ठाउँमा गरेन अनि त गर्नै पर्यो नि।
राज्यले पनि गरेको हो, राज्यले अगाडि सर्यो र राज्यले त मैले भन्दैछु, यो त भन्दै नै छु म, यो एकाएक आएको होइन, यो सिलसिलाबद्ध छ। यो 73 सालमा यो संविधान आइसकेपछि अब नेपालको कानुनहरू जसरी अरू सबै कानुनहरू परिमार्जन, कानुनहरू बन्ने, संविधान अनुसार बन्ने कुरा थियो, त्यसै क्रममा मिडियाको पनि media system as a whole सम्पूर्ण आम सञ्चार प्रणालीकै बारेमा छलफल हुनुपर्छ भन्ने हिसाबले नै मिडिया आयोग बन्या हो। त्यसमा पनि सर्वदलीय, सर्वपक्षीय, समानुपातिक ढङ्गले बनेर व्यापक छलफल भएर त्यसले एउटा प्रस्ताव गरेको थियो। त्यही आधारमा बन्ने क्रममा अगाडि छ। यो कुरालाई यहाँ राखौँ। तपाईँको अहिलेको कुरामा आउँदाखेरि जसरी यसलाई फेरि पनि ल्याउनु भयो, गएको हप्ता पनि बडो राम्रो छलफल भएको थियो र मलाई लाग्छ आजको छलफल पनि राम्रै नै हुनेछ, किनभने यो विषय एकदमै छलफलको लागि आवश्यक हो। यसमा यो वा त्यो कोणले एक वा दुई स्लोगनको रूपमा नारा मात्रै दिएर हुँदैन। यस्तो विषयमा यो नारा भन्नाले न सडकबाट नारा दिएर हुन्छ।
फेरि प्रतिवाद गर्ने भने बोल्न दिएन भन्ने जस्तो हो, विषयान्तर नहुनु, टक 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 पोइन्ट भन्नु न। ल, के कारण मर्यादित? तपाईँले एउटा आयोग बनाइयो, फराकिलो छलफल थियो, दुईवटा एन्सर गर्नुभयो, तेस्रो के कारण यो आउँदाखेरि फराकिलो
के कुरा साह्रै टकटक भयो त तपाईँको निर्धारित समय पनि नसकिएला, फेरि त्यो कभरै नहोला। मलाई त यहाँ विश्लेषण गर्न आएको हो म त। हजुर,
गर्नु न,
के भन्नुभयो, किन चाहियो?
फराकिलो छलफल भएन गरेका हौँ भन्ने दलिल रह्यो होइन तपाईँको?
हजुर, तपाईँले भन्नुभयो मिडिया काउन्सिलको यो कानुन किन चाहियो? किन चाहियो भने तपाईँको प्रश्न एकदम उपयुक्त छ। निरङ्कुश कालमा मिडिया ल त जहिले पनि हुन्छ, मिडिया ल लोकतान्त्रिक समयमा पनि हुन्छ, मिडिया ल निरङ्कुश कालमा पनि हुन्छ। हामीहरूले 90लाई एउटा डिमार्केसनलाई एउटा चाहिँ 46 साल अगाडि र पछाडिको कुरो हेर्नु भने पहिले पहिलेका कानुनहरू बन्देजकारी थिए, त्यसपछिका कानुनहरू क्रमशः मिडिया फ्रिडमलाई बढाउने खालको अथवा फ्रिडमलाई प्रोटेक्ट गर्ने छ। तर सँगसँगै संसारभरि एकदम लोकतान्त्रिक देशहरूदेखि लिएर सबैतिर अहिलेसम्मको परम्परा के हो भन्दाखेरि के अरे यो स्वतन्त्रता भन्ने र जिम्मेवारी भन्ने कुरा चाहिँ एकदम एउटै सिक्काको दुई पाटा हो। झन् मिडिया इन्स्टिट्युसनहरू भनेको चाहिँ जस्टिस, यसले जस्टिस पनि प्रोभाइड गर्नुपर्छ। जस्तो लेख्दा ओर्दाखेरि यो न्यायसँग सङ्गत सम्बन्धित कुरा पनि हो। कुनै लेख्दाखेरि, कुनै कार्यक्रम अगाडि बढाउँ, के अरे कुनै विषयमा लेख्दाखेरि, कुनै केही विषयमा प्रस्तुत गर्दाखेरि र त्यो व्यक्तिलाई कुनै खालको आघात पर्न गएमा, चरित्र हत्या हुन गएमा, प्रतिष्ठामा आँच पुग्न गएमा चाहिँ त्यहाँनिर कसरी उपचार गर्ने भन्ने विषयमा पनि लामो समयदेखि छलफल हुँदै आएको हो। अनि त्यो छलफलको एउटा सजिलो गरी एकछिनपछि कुरा होला नै भन्दाखेरि के भन्दाखेरि सरकार, मिडिया र मिडियाका उपभोक्ता अथवा कन्ज्युमर होइन, यो तिनवटाको यो त्रिकोणात्मक अन्तर सम्बन्ध हो। यहाँनिर अब
त्यसो भने म एकैछिन रोक्छु है, लामो भयो, म आइहाल्छौँ नै हामी।
हजुर
तपाईँलाई अप्ठ्यारो त भएको छैन नि?
छैन
छैन, एकदम ठिक छ। पत्रकारले पनि जथाभावी लेख्न पाइँदैन, कारबाही गर्नुपर्छ भनेर आइसकेको छ है। याम तिमिल्स्ना भन्नेबाट कमेन्ट आइसकेको छ। म यहीँनिर तपाईँलाई के लाग्छ, तपाईँले बुझेअनुसार यो अहिले भइरहेको प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा यो परिवर्तित स्वरूपमा ल्याउन खोजेकोमा र तपाईँले अहिलेसम्म बुझेको के राजेन्द्र दाहालज्यू?
यो विषयमा मैले धेरै कुरा बुझ्नै बाँकी छ, त्यस कारणले म अहिले विरोधको टोनमा गइरहेको छैन, म प्रश्नको टोनमा छु। मिडिया काउन्सिल किन भन्ने म प्रश्न गरिराखेको छु। त प्रेस काउन्सिल तपाईँले अघि जुन प्रसङ्ग जोड्नुभयो, प्रेस काउन्सिल असफल भएको हो भने कहाँनिर असफल भयो, कसरी असफल भयो, त्यसको बारेमा त्यो असफलताको मूल्याङ्कन कहाँबाट भयो, त्यसको विश्लेषण कहाँ भयो, त्यसबारेमा छलफल कहाँ भयो भन्ने कुरा मैले बुझ्न सकेको छैन। म 2049 सालको सञ्चार नीति बनाउँदाखेरिको कार्यदलमा थिएँ। 2063 सालमा अर्को सञ्चार नीति सुझाव कार्यदल थियो, त्यसमा पनि म सदस्य थिएँ। म 2073 सालकोमा थिइनँ। त यहाँ कुन्दनजीले लिएर आउनुभएको छ राष्ट्रिय आम सञ्चार नीति 2073, त्यसमा प्रष्टसँग त्यही नीतिमा पनि के लेखिएको छ भने जुन नीति चाहिँ 2073 सालको साउनमा अहिलेकै प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारले, उहाँको क्याबिनेटले यो नीतिलाई स्वीकार गरेर सरकारको आम सञ्चार नीतिका रूपमा स्वीकार गरेको रहेछ। त्यो नीतिमा पनि प्रेस काउन्सिल नै लेखेको छ। म तपाईँलाई छोटो भूमिका किन बाँधेको भने,
मैले यहाँ पाना पल्टाएर ठिक पारिसकेको छु, क्यामेरा यता।
त मैले यो भूमिका किन बाँधेको छु भने हामीले धेरैपल्ट मिडिया काउन्सिल पनि बनाउनु पर्छ कि भनेर खास गरी 49 सालमा त्यसबारेमा छलफल भएन। 2063 सालमा धेरै छलफल गरेको होइन। अब यो प्रेस काउन्सिलले सबैलाई मिडियालाई नसमेट्ने भयो, सबैलाई समेट्नलाई चाहिँ मिडिया काउन्सिल बनाउनुपर्छ भन्ने त्यो छलफल भयो। त्यही बेलामा मलाई केही नर्वेजियन मित्रहरूले, यो खास गरी मिडिया मिसनमा आएका मित्रहरूले पनि मिडिया काउन्सिल बनाएर सबैलाई समेटे पनि हुन्छ, जस्तो पूर्वी अफ्रिकाको देशहरूमा भनेर पनि सुझाव पनि दिएको थिएँ। तर सबै छलफलको अन्तिममा गएर के निष्कर्षमा पुग्यो पत्रकारहरू, त्यो कार्यदलमा त आखिर हामी पत्रकारकै बाहुल्य थियो, के निष्कर्ष होइन, प्रेस काउन्सिल नै यो सबै कामको लागि पर्याप्त छ। हामीले मिडिया काउन्सिल, मिडिया भन्दाखेरि त्यसमा धेरै ठुलाहरू कुराहरू, अरू अरू कुराहरू पनि पर्छन्, त्यो कुराहरू हामीले हेर्ने होइन। यो चाहिँ पत्रकारिता प्रेसको पार्ट मात्रै चाहिँ आचार संहिताले समेट्छ, अरू कुरालाई कानुन लाग्छ। आचार संहिताले समेट्ने जति कुरालाई चाहिँ प्रेस काउन्सिलले उपयुक्त छ। र भोलि प्रेस पास भनेर गेटमा देखाउँदाखेरि, बोकेर हिँड्दाखेरि जति सजिलो छ, विश्वव्यापी रूपमा एउटा साझा पहिचानको रूपमा जुन भन्छ, मिडिया पास हुँदैन। र नेपालमा प्रेस पास दिने सिफारिस हिजोका दिनमा प्रेस काउन्सिलले नै गर्थ्यो। प्रेस काउन्सिलको सिफारिसमा सरकारले प्रेस पास दिन्थ्यो हिजोको दिनमा पनि। पछि यो 48 साल पछिको
के मिडिया काउन्सिल भयो भने प्रेस पास भन्न पाइँदैन भन्ने दलिल हो?
होइन, पाइँदैन त होइन, पाइन्छ हो, किनभने के पाइँदैन भन्ने मेरो दलिल होइन।
त्यसो गरौँ है, यहाँ म पालो पालो दिन भन्दा नि अलिक तातो तातो बनाउन चाहिरहेको छु म, एकदमै थट प्रोभोकिङ दुवैजना उत्तिकै।
तर म चाहिँ सब्सटेन्सियल कुरामा छलफल गर्न चाहन्छु अलिकति।
अब सुन्नु सुन्नु, यहाँ एउटा क्वेसन उहाँको सकिन्छ एकदमै हो।
होइन, यो उहाँको कुरामा मलाई के लाग्यो भने
नै म अलिकति पृष्ठभूमि दिनु। उहाँले दुईवटा बेसिक थ्रस्टको कुरा उठाउनु भयो। एक 63मा थियो, त्यसो भएर हामीले इग्नोर गरिया हो, अहिले किन आयो मेरो पनि प्रश्न छ। म ठिक छु नि बुझेको?
नम्बर 1
होइन, 73मा पनि प्रेस काउन्सिलै छ।
छ, त्यो त पाना नै देखाएको
मिडिया काउन्सिल भन्ने आजसम्म काहीँ कुनै कुनै कार्यदलले कुनै पनि आयोगले सिफारिसै गरेको छैन। यो कहाँबाट आयो?
र अर्को चाहिँ यो आम सञ्चार नीति बनाउँदा तपाईँ पनि एकदमै बेजोड ढङ्गले काम गरेको पात्र पनि हुनुहुन्छ, मैले पर्सनल्ली जाने अनुसार, होइन र? 73को नीतिमा त 63सम्मको उहाँले भन्नुभयो, 73कोमा तपाईँ आउनुभयो, त्यो उठाएको केही सम्बोधन गर्नुहुन्छ तपाईँ उहाँले उठाउनु भएको कुरामा?
होइन, उहाँले उठाउनु भएको कुरामा म चाहिँ के अनुरोध गर्छु भने यसको सब्सटेन्स, यसको खास कुराहरूमा जाउँ। यो प्रेसलाई मिडिया, मिडिया अथवा प्रेस, यो जति पनि तपाईँ अहिले अब म शास्त्रकै कुरा गर्छु, पुस्तक पत्रिकाहरू जति किताबहरू जुन पत्रकारिताको पढाइमा उच्च शिक्षासम्म लेखिएकाहरू हुन्छन्, त्यसमा चाहिँ नि एउटा मिडिया ल, मिडिया सम्बन्धी कुराहरू, मिडिया भन्ने पनि उत्तिकै चलेको छ। प्रेस भन्ने कुरा हो पहिलोचोटि संसारमा त्यो गुटेनबर्ग प्रेसबाट छापिएर आउन थाल्यो हुनाले प्रेस भयो। त्यसैले धेरै वर्षसम्म भनौँ न 20सम्म त 1920सम्म त रेडियो नआउन्जेल त त्यही नै थियो। मिडिया भने पनि प्रेस भने पनि जे भने पत्रकारिता त्यहीबाट मात्रै हुन्थ्यो। पत्रकारिताका माध्यमहरू थपिँदै गए, थपिँदै गइसकेपछि आजकल त तपाईँले भन्नुभयो मिडिया पास भन्दैन, तर मिडिया पिपुल भन्ने चलन छ, मिडिया कन्जम्सन, मिडियाको कुरा प्रशस्त, मिडिया रिलेसन्स यो सबै पनि चल्दैछ। तर तपाईँले भनेको कुरालाई म त्यत्रो ठुलो फेरि म नि मान्दिनँ, किनभने त्यो अर्थ विस्तार पनि हुन्छ, अर्थ विस्तार पनि हुन्छ। जस्तो चाहिँ अडियन्स भन्ने कुराको अर्थ कुनै बेलामा चाहिँ एकै ठाउँमा बसेर एउटै समय टाइम एन्ड स्पेस एउटै भएपछि मात्रै हुन्थ्यो होला। तर हाम्रो जमानामा आइसकेपछि हामी फरक फरक ठाउँमा हुँदाखेरि पनि टेलिफोनमा कुरा गऱ्यौँ के रेडियोमा, रेडियो आइसकेपछि अझ रेडियोको अडियन्स त पहिलेको त्यो थिएटरको अडियन्सभन्दा त फरक छ। त्यसैले यो कुराहरू अर्थ विस्तार पनि हुन्छ। प्रेस भनेको कुरा कुनै बेला छापिएर यसरी प्रेस गर्ने कुरा भने पनि अब अहिले सबैले समेट्ने त्यो पनि छ।
त्यो सबै माने मैले।
तर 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 तपाईँले भने जस्तो यो त्यत्रो ठुलो कुरा चाहिँ होइन। किन होइन भने यहाँ मिडिया भन्नाले के के हो भन्दाखेरि हो तपाईँले भने जस्तो मिडिया मास मिडिया के के हो भन्दाखेरि मास मिडियाको त अब आमसभादेखि लिएर तपाईँले भने जस्तो म्युजिकदेखि लिएर रेकर्डेड पनि होला। तर यसमा मिडिया भन्नाले जर्नलिजमसँग रिलेटेड मिडियाहरू भन्ने कुरामा चाहिँ यो एकदम क्लियर छ। त्यसो हुनाले यसलाई मिडियमको रूपमा मेडिएटेड कम्युनिकेसनलाई यसले हेर्ने हो, सबै मेडिएटेड कम्युनिकेसनलाई। मेडिएटेड कम्युनिकेसन भन्नाले अब अहिले श्रीरामजी हुनुहुन्छ, उहाँले यहाँ बोल्न बोलाउनु भएको छ, उहाँले ठाउँ दिनुभएको छ, यो मेडिएटेड हो। यी सबै खालका यस्ता खालका कुराहरू जर्नलिजमसँग रिलेटेड भएको हुनाले मलाई लाग्छ अरू कुराहरूमा जाउँ, यसको यो नामकै कुरामा किन त्यत्रो रहस्यमय कुरा होइन, होइन मैले
ल केमा जाउँ भन्नु न त, मैले अघि सुरुमैदेखिबाट उ गर्नुभयो होइन,
मेरो प्रश्न खालि प्रेस काउन्सिलको सट्टा मिडिया काउन्सिल किन गइएछ, यति मात्रै हो प्रश्न।
हो। अब किन अब किनमा जाँदाखेरि नामको कुरामा त मैले भनिहालेँ, यो केही नाममा केही राखेको छैन, होइन नाममै अहिले नाममा त के हो चाहिँ म तपाईँलाई भन्दैछु, समयअनुसार नाम पनि दुइटै चलेको छ।
मेरो त नाममै चासो भयो पहिलो कुरा त किन गइएछ त?
अहिले तपाईँको पर्यायवाची जस्तो चलेको छ, जस्तो प्रेस भन्नुहोस् र मैले तपाईँसँग माने कि आजको बेला क्यामेरालाई के भन्ने, क्यामेरा पनि प्रेसभित्रै आयो होइन, त्यो खुनो खत्रो गर्नुपर्ने जरुरत छैन। तर मिडिया भनेपछि अरू पनि आउँछ। तर यसको आवश्यकता एउटा के हो भने तपाईँ पनि प्रेस काउन्सिलमा हुनुहुन्थ्यो, बारम्बार उठ्ने गरेको के थियो भन्दाखेरि यो हाम्रो आयोगमा पनि त्यो कुरा आएको थियो, प्रेस काउन्सिल त एकदम टुथलेस टाइगर भयो, जम्मै जहिले पनि यसले केही पनि गर्न सक्दैन, बोलाउँछ सम्पादकले टेर्दैन, पत्रकारले टेर्दैन कि यस्तो भन्ने भयो। त्यो बारम्बार त्यो कुराहरू आउँदाखेरि कतै न कतै प्रेस काउन्सिल अलिकति सशक्त, अलि बढी स्वायत्त, अलि बढी काम गर्न सक्ने र यसका पदाधिकारीहरू बारम्बार हाम्रो अहिलेसम्मको प्रेस काउन्सिलकोमा धेरैजसो समयमा चाहिँ हामीहरूले आम रूपमा हाम्रो आम सञ्चार जगतले त्यति साह्रै ख्याल नगर्ने खालका पनि त पुगे नि मानिसहरू धेरै किसिमका भए र त्यस्तै खालको गतिविधिहरू पनि भयो। प्रेस काउन्सिलको इफेक्टिभनेस कम भयो, त्यो इफेक्टिभ बनाउनुपर्छ। र खास गरी हामी जति धेरै स्वतन्त्रताको कुरा गर्दैछौँ, स्वतन्त्रता त आखिर यहाँसम्म स्वतन्त्रताको जुन सिद्धान्त, जुन व्यवहार आजको विश्वमा इस्ट्याब्लिस भएको छ, त्यो भनेको त जिम्मेवारी बोध र उत्तरदायित्वको कुरोले नै हो नि।
शङ्का छैन, सोसियल रेस्पोन्सिबिलिटीकोमा त्यसमा शङ्का रहेन।
र त्यसो भए हुनाले यसलाई त कुनै परिमार्जन गर्ने थियो।
त्यसो भने अब काटीकुटी ठाडै बोल्नु भनेको मलाई ठाडै बोल्न मन लाग्छ, कतिपयले रुचाउँछन्, कतिपयले फेरि तोर्पे पत्रकार भनेर पनि गाली गर्छन्।
हजुर हजुर,
यहाँ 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 अब यसरी जाउँ न त।
होइन, ठाडैको एउटा राम्रो छ, त्यो उत्तर पनि दिन पाइन्छ अलि।
त्यसो भए अहिले तपाईँले के थ्रसिदिनु भने उहाँले दिएकोमा ल शब्दमा शाब्दिक जालमा गएनौँ, ल त्यसमा चित्तै बुझाउन पर्यो
हजुर,
म त बुझा त छैन, तर सुन्ने भयो पाइयो।
प्रेसका ठाउँमा सुन्न पाइयो होइन। अब अर्को चाहिँ अहिलेको एक्जिस्टिङ प्रेस काउन्सिल त्यति इफेक्टिभ भएन, त्यो हुनाले चाहिँ हामी यसमा सिफ्ट गर्न खोज्दैछौँ। के कारण?
सिफ्ट भन्नाले पनि अब यहाँनिर फेरि तपाईँलाई क्लियर गरौँ, सिफ्ट भन्नाले समय सापेक्ष रूपमा यो त अगाडि बढिरहन्छ।
किन भन्दा
प्रेस काउन्सिल खारेजै गरेको त होइन नि। जस्तो तपाईँलाई भनौँ, पञ्चायतकालमा प्रेस काउन्सिल थियो, म तपाईँलाई let me complete सुन्नु न,
लम्बेदान नगर्नु न, यसो गरौँ न। अब तपाईँले एक्सटेन्डेड मिडियमको फर्म आयो, त्यसलाई सम्बोधन गर्नुको लागि मिडिया काउन्सिल शब्द त्यो राखेपछि हामी सबै हेर्छौँ भन्ने जस्तो भएन।
होइन, त्यो त यसै पनि यो प्रेस काउन्सिलले पनि अनलाइनहरू पनि हेरेको छ होइन, अहिलेको एक्जिस्टिङले पनि। तर हो होइन, त्यसैले त्यसलाई
अनि त्यही त हो त, उहाँले नबुझेको भन्नुभयो। त्यसैले हेरेको छ भनेदेखि अनि यो यतातिर गएर अनि के बढी भयो त? अनि छुट्टै बिल किन ल्याउनु पर्यो त त्यसो भए?
होइन, छुट्टै बिल त चाहिएको थियो कतिपय कुराहरू गर्न, काम गर्नलाई, यसलाई व्यवस्थित गर्नलाई। यसमा त्यो पहिलेको र यसमा धेरै प्रोभिजनहरू फरक छ।
त्यसो भने दाहाल सरले चाहिँ प्रेस काउन्सिलको बचाउमा भन्नु त ल, यहाँ भन्ने हो भने मान्ने हो भने ल निकममा भयो अरे त्यो संस्था, यो शब्द म प्रयोग गर्न चाहेको छैन, यद्यपि प्रभावकारी भएन भन्दैछौँ,
प्रेस काउन्सिल क्रमिक रूपमा विकास हुँदै आएको संस्था हो नेपाल प्रेस काउन्सिल। 48 सालमा कानुन ऐन बनिसकेपछि, पछिल्लो ऐन बनेपछि त्यसपछि त्यसको 10 वर्ष पनि नबित्दैखेरि ऐन अद्यावधिक गर्नु पर्यो भनेर प्राय हरेक जसो काउन्सिलले ऐनका ड्राफ्ट बनाउँदै, सरकारलाई लगेर बुझाउँदै, ऐनका ड्राफ्ट बनाउँदै यो यो संशोधन चाहियो, किनभने प्रेस जगतमा, मिडिया जगतमा यो यो कुराहरू चाहिँ विकास भइसके, नयाँ कुराहरू आए, यसका यी कामहरू यसले नगर्ने कामहरू पनि यसको काँधमा राखिया छ, त्यो कामहरू पनि हटाउनु पर्यो भनेर थुप्रै हरेक जसो मभन्दा अगाडिका र मभन्दा पछाडिका अध्यक्षहरूले पनि त्यो ड्राफ्ट लगेर बुझाएका छन् सरकारलाई। ती आफ्नो ठाउँमा अहिले पनि तिनको बारेमा कुनै कार्यान्वयन नभएर एकाएक मिडिया काउन्सिल ऐन आयो, एउटा पाटो। दोस्रो पाटो, प्रेस काउन्सिल इफेक्टिभ भएन भन्ने कुरामा प्रेस काउन्सिल अदालत होइन, प्रेस काउन्सिल प्रहरी कार्यालय होइन, प्रेस काउन्सिल सिडिओ कार्यालय पनि होइन। प्रेस काउन्सिलले आफ्नो गर्ने काममा इफेक्टिभ भएर जति काम गर्नुपर्ने थियो काम गर्न पाएको बेलामा म त्यहाँ 2 वर्ष अध्यक्ष भएर बस्दाखेरिको तपाईँहरूलाई अनुभव सुन्नुहुन्छ भने फुर्सद थिएन। उजुरी सुनवाई गर्ने, ल्याउने, सुधार गर्ने, त्यसको मूलभूत कामै के भने पत्रकारहरूलाई सुधारात्मक कारवाही गर्ने हो, सुझाव दिने हो। त्यो पाटो गरेको गरेछौँ र थुप्रै दृष्टान्तहरू छन् काम गरेका। त्यही केही कुरा रिपोर्टमा नै आउँछन्, केही कुरा रिपोर्टमा पनि पर्दैनन्। र अर्को कुरा हो, प्रेस काउन्सिलले कैयौँ वर्षदेखि राम्रोसँग काम गर्न सकेका छैन, केही यताका वर्षहरूमा केही समयदेखि हो। तर यो सबै थोकको लागि प्रेस काउन्सिल कमजोर हुनको लागि स्वयं प्रेस काउन्सिल र प्रेस काउन्सिलमा गएको पदाधिकारी मात्रै दोषी छैन। प्रेस काउन्सिल गएको 1-1.5 वर्षदेखि डिफङ्क जस्तो भएर बसेको छ भने त्यसमा अहिले प्रेस काउन्सिलमा भएका सदस्यहरू दोषी होइनन्। त्यहाँ कुनै प्रेस काउन्सिलको कुनै पदाधिकारी कमजोर नैतिक धरातलको पर्यो भने त्यसको लागि त्यो व्यक्ति अथवा त्यहाँको अर्को सदस्य दोषी होइन। नियुक्ति गरेर कसले पठाएको, छानेर कसले पठाएको, त्यो राजनीतिक नेतृत्वको कुरा, राज्यको कुरा, मन्त्री परिषदले त्यसले पास गरेर पठाउने हो, त्यसको जिम्मेवारी त्यहाँ जान्छ। किनभने तोकिएको योग्यता पुगेको मान्छे, तोकेको चरित्रको मान्छे उसले किन पठाएर त त्यहाँ चाहिँ। त्यस्तो गल्तीहरू पनि नहोस् भन्नका लागि पनि नयाँ ड्राफ्टहरू जो बनाएका थिए त्यसमा पनि सुनिश्चित गरिएको छ त्यसमा। र पत्रकारले सधैँभरि पत्रकार पत्रकार मात्रै भनिरहेको छौँ, त्यो सर्वोच्च अदालतको न्यायाधीश बस्ने कुर्सी हो प्रेस काउन्सिलको अध्यक्ष भनेको।
त्यो सरहको दिइएको छ। अहिले पनि योग्यता त्यही नै राखिएको छ।
47 सालभन्दा अगाडि सिटिङ न्यायाधीशै बस्थे, त्योभन्दा पछाडि पनि अवकाश प्राप्त न्यायाधीश, मभन्दा अगाडि सर्वोच्चको अवकाश प्राप्त न्यायाधीश त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ताहरू त्यहाँ अध्यक्ष भएर बस्नुहुन्थ्यो। त्यो सबै खुला राखेको हाम्रो त्यस हिसाबमा एकदम जीवन्त काउन्सिल हो। काम चाहिँ जति गर्नुपर्ने थियो, जति अपेक्षा छ समाजको, जति आवश्यकता छ त्यो अनुसार प्रेस काउन्सिलले गर्न सकेका छैन। त्यो गर्नको लागि ऐन नियम कानुनमा त्यहाँनिर त्यो खालको प्रावधानहरू जरुरी छ भन्ने कुरा कराइ छ। अब त्यो नभएपछि त काम गर्न कमी कमजोरी भयो भनेदेखि त्यो त स्वाभाविक हो। त्यसमा
मलाई लागेको तपाईँले प्रश्नै सोध्नै पर्दैन तपाईँले, मलाई अघि बाँकी छ मेरो, त्यसमा थपियो।
तपाईँले सप्लिमेन्ट गर्दै हुन्थ्यो। म
मलाई जस्ट I request you, मलाई कम्प्लिट गर्न दिनुहोस्। मैले के भन्दैछु भने उहाँले भनेकै कुरामा जुन लिबरल डेमोक्रेसीमा जहाँसुकै हामी जस्तो डेमोक्रेसीको कुरा गर्छौँ भने हामी यसलाई फङ्सनल बनाउनको लागि मिडिया नभइकन हुँदैन। मिडिया त स्तम्भ नै हो। तर समस्या के हो भने आज 100-150 वर्षदेखि उठिरहेको छ, प्रश्न गरिरहेका छन्, यदि मिडियाले कुनै म्यानिपुलेट गर्यो भने त्यो इन्स्टिट्युसन हो, त्यसले इन्डिभिजुअललाई अप्ठ्यारो पार्यो भने के गर्ने? एउटा कुरा यो होल डिस्कोर्समा कतै पनि भिक्टिमहरूलाई ल्याइएको छैन हामीहरूले। तपाईँ त्यहीँ प्रेस काउन्सिलमा बस्नु भएको थियो, तपाईँले एउटा अनेस्टली भन्नुभयो भने एउटा कुरा कि कतिसम्म भिक्टिमहरूको उदाहरणहरू तपाईँले आफैले दिन सक्नुहुन्छ। त्यसो भए उनीहरूले म तपाईँसँग फुल्ली एग्री गर्छु कि प्रेस काउन्सिल अदालत पनि होइन, पुलिस पनि होइन, आर्मी पनि होइन, त्यसै कारण प्रेस काउन्सिल हो अथवा मिडिया काउन्सिल हो। मिडिया काउन्सिल भन्न किन आपत्ति गर्नुपर्ने, संसारमा प्र्याक्टिसमा आइसकेको छ। मैले अघि मिडिया र प्रेस चाहिँ यो बडा हामी सिनोनिम्सको हिसाबले युज गरिरहेका छौँ अहिले। र तपाईँलाई भनौँ कि यो मिडियाले गर्ने कुनै किसिमका यो गैर जिम्मेवारी काम, मिडियाले गर्ने मानहानि, मिडियाले गर्ने मर्यादाको उल्लङ्घनको रिमेडीको लागि पुलिस अग्रसर भयो भने त्यो पुलिस राज हुन्छ, सिडिओ अग्रसर भयो भने त्यो अधिनायकवाद हुन्छ, सरकार आफै अगाडि अग्रसर भयो भने त्यो गलत हुन्छ, त्यो डेमोक्रेसीसँग कम्प्याटिबल हुँदैन त्यो कुरा। त्यसो हुनाले के हुन्छ त भन्दाखेरि त्यसै हुनाले यो त एकदम लिबरल डेमोक्रेसीकै पनि कन्सेप्ट हो, बेनेभोलेन्ट टेक्नोक्रेसी टाइपको एउटा चाहिँ एउटा यस्तो एउटा चाहियो जसले चाहिँ केही कुराहरू रेगुलेसनको कुराहरू अगाडि सारोस्, त्यो रेगुलेसनको कुराहरूमा चाहिँ इन्स्योर गरोस् त्यसलाई, त्यति हो नि। र त्यसमा पनि अझ प्रिन्टकोमा अलि लिबरली छोडौँ, अरू अरू आयो भनेर ब्रोडकास्टिङमा बढी गरे, अब त अनलाइनसम्म आइसकेको छ। त्यस कारण हामी सबै एग्री गर्छौँ कि सरकार, मिडिया र मिडिया कन्ज्युमर यिनीहरू तिन थरीको रिलेसनसिपको बिचमा कुरा गर्दाखेरि कतै न कतै त्यो सरकारले इन्डिभिजुअललाई प्रोटेक्ट गर्ने नाउँमा हाम्रो संशय त त्यति नै हो कि in the name of protecting त्यो इन्डिभिजुअल राइट्स हामीले चाहिँ मिडियालाई कर्भ गर्ला सरकारले भन्ने चिन्ता न हो। त्यसैले एउटा चाहिँ नि ठाडो सरकारी होइन कि एउटा संयन्त्र त्यस्तो हुन्छ। अनि धेरै जसो एक्सपेक्ट त हामी पत्रकारले आफै सेल्फ रेगुलेसनको कुरा गर्छौँ। एउटा समस्या त अहिले नेपालमा यति धेरै उठ्नुको कारण त के हो भने हामीले पत्रकारको तर्फबाट पनि हामीहरूले समाजलाई एकदम एस्योर गरेर हामी त आफै एकदम सेल्फ रेगुलेटेड छौँ भनेर कति ल्याउन सकेका छौँ, यो पनि मननीय र चिन्तनीय विषय छ हाम्रो तर्फबाट। जब हामी कहाँ त्यस्तो अग्रसर भएर पत्रकारहरूले, पत्रकारका संस्थाले ल्याएको छैन। त्यसैले यो कानुन अब किन आयो त, किन आयो भन्दाखेरि पहिलेको भन्दा यसको ओज पनि अलिकति बढाउनुपर्छ। यो त सबैले भनिआएको हो, तपाईँले पनि काम गर्दाखेरि त्यो फिल गर्नुभएको छ होइन कि यसको चाहिँ यसको उचाइ अलिकति अग्लो बनाउनुपर्छ यसको नियुक्तिको कुरामा। अर्को कुरो यसलाई पक्कै पनि हो, यसलाई सजाय दिने, यसलाई सारा कुरो निल कुरो, तर एउटा ठाउँसम्म पुगेपछि पत्रकारलाई आचार संहिता भनेर जुन बनाइएको छ, जो आचार संहिता पनि सब यो कोड अफ एथिक्सलाई गर्दाखेरि एथिकल भ्यालुजहरू हामीले तय गरेको कुरालाई पालना नगरे पनि हुन्छ भन्ने खालको थिममा चाहिँ अलिकति पालना गर्नुपर्छ भनेर प्रयुक्त गराउनलाई अलि अलि एक्टिभ बनाउन सक्ने प्रेस काउन्सिलको त्यो दायरा। अब त्यो कुरा गरौँला त्यो प्रोभिजनको बारेमा। अर्को कुरो के हो भन्दाखेरि स्वयं प्रेस काउन्सिलको पनि तपाईँको कुनै एथिक्स त्यहाँभित्रको पदाधिकारीको बारेमा पनि क्लियर थिएन। तपाईँ भन्नुहोला म त सम्पादक छोडेर गएँ भनेर, तर तपाईँ हुनुभयो त्यस कारण तपाईँसँग कुरा भयो, त्यस कारण हामी यहाँ छौँ, कुरा गरिरहेका छौँ। तर यहाँ धेरैजसो चाहिँ प्रेस काउन्सिलका पदाधिकारी के हो भने उहाँहरूको पत्रिका पनि छ, उहाँहरू डन्ठा पनि लिनुभएको छ, उहाँहरू प्रेस काउन्सिलको त्यो पनि लिनुभएको छ, पत्रिकामा एक थोक लेख्नुहुन्छ, फेरि प्रेस काउन्सिलको डन्ठा देखाउनुहुन्छ। यो त छ। यस्ता भद्रगोल कुराहरूलाई चेन्ज गर्नलाई हो। त्यसकारण प्रेस काउन्सिलको ठाउँमा प्रेस काउन्सिल छ, त्यो चिन्तै नगर्नुहोस्। 48 साल अगाडि कानुन बिना त्यो छापाखाना र प्रेस ऐन भन्नेको एउटा दफा र दफाबाट प्रेस काउन्सिल बनेको थियो।
होइन, चिन्ता यहाँ तपाईँको मात्रै होइन, लामो बोल्नुभयो, अब बेला त सकाउनु पऱ्यो नि, पढ्नु न मेरो।
सुन्नुहोस् न कुरा, होइन सुन्नुहोस्, होइन सक्नु यहाँनिर टुङ्ग्याउनै पर्छ। त्यो बेलामा न्यायाधीश ल्याए पनि, त्यो न्यायाधीश ल्याए पनि के को लागि ल्याएको थियो? पञ्चायती व्यवस्था, राजा राजा परिवारको मर्यादामा आँच नपुर्याउने मात्रै मूल चिन्ता थियो, त्यो थियो। 48 पछाडि ऐन भयो, ऐन पछाडि अलिकति काम होला भयो, तर त्यहाँ कतिपय कुराहरू अझै पनि मिलेका छैनन्। अझै पनि भन्नुहुन्छ भने म त भन्दैछु, प्रेस काउन्सिलको पदाधिकारीले चाहिँ प्रेस काउन्सिल र पत्र पत्रिकासँगै गरेर जो न्याय गर्छ त्यो गर्न पाइन्छ कि, अरू कुराहरू पनि धेरै छन्। त्यसैले यो सबै कुरालाई समेटेर यो ऐन आउनु पर्थ्यो। प्रेस काउन्सिल त्यहीँ रहन्छ, त्यसका कर्मचारी त्यहीँ रहन्छन्, कुरा त्यहीँ रिसोर्सेस त्यहीँ रहन्छ, अर्को प्रेस काउन्सिल बन्छ, प्रेस मिडिया काउन्सिल बन्छ।
ल तपाईँले दुई तिनवटा कुरा उठाउनु भयो, म त्यो यसमा ल्याइहाल्छु। डाक्टर साहब म रोकेँ, म एउटा ब्रेकमा जाने बेला भयो र त्यस पछाडि तपाईँले कन्ज्युमर साइडको ग्रिभान्सेसको कुरामा उहाँ त्यही काउन्सिलमा बस्नुभयो हुनाले त्यो प्रश्न म सोधिहाल्नेछु।
ठिक छ।
अनि अडियन्सका पनि केही आइरहेको छन्, मैले पिकअप गर्न भ्याए जतिको चाहिँ पिकअप गर्दैछु। एउटा छोटो ब्रेक लिन्छौँ, हामीलाई हेर्दै गर्नु होला है। अब एकदमै ठोस रूपमा हामी बढ्दैछौँ नि।
ओहो, यमलोक त कस्तो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
यो ब्रेक पछाडि फ्रन्ट लाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ दुईजना अतिथि, डाक्टर कुन्दन अर्याल प्रधानमन्त्रीका प्रेस सल्लाहकार अनि पछाडि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष राजेन्द्र दाहाल हुनुहुन्छ। हामीले कुराकानी गरिरहेको हो मिडिया काउन्सिल विधेयक पछाडि फराकिलो ढङ्गले भइरहेको बहसलाई अझै पनि त्यति चित्तबुद्धो ढङ्गले आइपुगेको छैन। त्यो चाहिँ के कसो गर्न सकिन्छ भने त्यसको फराकिलो एक्सटेन्डेड एङ्गलका बहसहरू हामी गरिरहेका छौँ र अहिलेसम्मको बहसमा हामी कहाँ पुग्यौँ भने अहिलेको प्रेस काउन्सिलले त्यसरी चित्त बुझ्दो गरी काम गर्न सकेन र त्यसलाई प्रभावकारी बनाउनुको लागि यो नयाँ प्रोभिजन हो भन्ने दलिल अर्यालज्यूको छ भने दाहालज्यूले के भन्दै हुनुहुन्छ भने मलाई अझै पनि कन्भिन्स छैन, मैले सुने मात्रै भनिरहनु भएको छ। र योभन्दा अघिल्लो इमिडिएट राइट इमिडिएटमा जस्टिफाई गर्न खोज्दै हुनुहुन्थ्यो कि कन्ज्युमर साइडकोमा मिडियाले इग्नोर गरेको, उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने नाममा अनेक फ्रिडम अफ एक्सप्रेसन, फन्डामेन्टल राइटको कुरा उठाएर प्रेस साइडले त्यो पक्षलाई इग्नोर गर्न पाउँछ, अर्थात् उसले जे लेख्यो उसको ग्रिभान्सेस सुन्न पर्दैन र
प्रेस काउन्सिलले अडियन्सलाई अथवा कन्ज्युमर साइडलाई, उपभोक्ता पाटोलाई उत्तिकै पारमा राखेर, मिडियाकै पारमा राखेर, अर्थात् 50 मिडियालाई राख्छ भने उसलाई पनि 50मै राखेर कुरा सुन्छ र मिडियाले पत्रकारले काहीँ तलमाथि गरेको छ भनेदेखि उसलाई र अन्याय गरेको छ भने न्याय दिलाउँछ, पक्का न्याय दिन्छ, सन्तुष्ट पार्छ। र सन्तुष्ट पार्न सकेन, उसको दायराभन्दा बाहिरको काम रहेछ भने तपाईँ अदालत जानुपर्छ, यो काम हामीबाट हुँदैन भनेर प्रेस काउन्सिलले प्रष्ट उसलाई बाटो देखाउँछ त्यसमा। र म 6 वर्ष प्रेस काउन्सिल सदस्य सहित गरेर बस्दाखेरिको अनुभवमा धेरै कुराहरूमा धेरै पार्टनरहरू जो उपभोक्ताहरू पीडित थिए तिनीहरू सन्तुष्ट भएर पनि गएका छन्। कैयौँ उपभोक्ताहरूको केस यस्तो थियो जसलाई प्रेस काउन्सिलले मात्रै गरेर नहुने थियो, त्यसमा अदालत जानु पर्थ्यो। किनभने कैयौँ फौजदारी अपराध किसिमका अपराधहरू पनि थिए, गल्तीहरू थिए, त्यसको लागि प्रेस काउन्सिल बनेको होइन, त्यसको लागि यो बाटो हो भनेर प्रेस काउन्सिलले बकाइदा सल्लाह दिन्छ। त्यस कारणले त्यो पाटोमा प्रेस काउन्सिलले गरेन भन्ने पाटोमा के अपेक्षा प्रेस काउन्सिलबाट के भने भए जति सबै कुराको अपेक्षा राख्नु भएन। फौजदारी प्रकृतिको कुनै दोष गल्ती गरेको छ मिडियाले भने त्यहाँ कानुन प्रष्ट बनाउनु पर्यो, आचार संहिता होइन। आचार संहिताले दण्ड जरिवाना यो सबै थोक गर्ने यो सब पाटो पनि काम होइन उसको काम। त्योभन्दा सीमा नाग्यो, सीमा नागेपछि कहाँ जानुपर्छ? देशको कानुन
अन्य कानुनहरू आकर्षित हुन्छ,
अटोमेटिक आकर्षित हुनुपर्छ, त्यसमा जानुपर्छ त्यसमा। तर काम गर्न प्रेस काउन्सिललाई इफेक्टिभ बनाउनुपर्छ, त्यसैलाई काम गर्न दिनुपर्छ। अहिलेको यो मिडिया काउन्सिल अहिलेको जुन ऐन आएको छ, कुन्दनजीले भनेको कुरालाई मैले ड्यु रेस्पेक्ट म त्यस्तो ठान्दिनँ, यसको हैसियत बढाउनु पर्यो, यो सब गर्नु पर्यो भन्ने जुन छ। अहिले प्रेस काउन्सिल ऐनले के गर्दैछ भने 2047 सालपछि प्रेस काउन्सिल नै एउटा यस्तो सार्वजनिक संस्थाको रूपमा रह्यो जहाँ नियुक्त भएका कोही पनि पदाधिकारीहरू बिचैमा फ्याँकिन सकेनन्, कुनै मन्त्रीले हटाएन, कुनै पार्टीको सरकार बदलिँदा पनि आफ्नो कार्यकाल पुरा गरेर मात्रै हिँडेका छन् त्यहाँ चाहिँ।
परेको छैन।
अर्थात् सरकारले हटाएन, हटाउन सकेन, हटाउन चाहेनन्। हिजोका पार्टी त धेरै चेन्ज भए। त्यस्तै गरिकन सरकारले प्रेस काउन्सिललाई निर्देशन यसो गर उसो गर भनेर निर्देशन दिने काम गर्दैन थियो। चाहियो भने बरु सल्लाह माग्थ्यो, किनभने प्रेस सम्बन्धी विषयमा प्रेस काउन्सिल सरकारको सल्लाहकार हो र प्रेस काउन्सिल देशको प्रेस स्वतन्त्रताको, प्रेसको मर्यादा, पत्रकारको हितको निम्ति, सरकारका निम्ति सल्लाहकारको काम पनि गर्छ प्रेस काउन्सिलले। त्यो ऐनले व्यवस्था गरेको कुरा हो। तर अहिले मिडिया काउन्सिलमा जुन प्रोभिजन देख्दैछु म, त्यहाँ चाहिँ सरकारले चाहेमा पदाधिकारी हटाइदिन सक्ने, सरकारले चाहेमा निर्देशन दिन सक्ने, सिद्धिगयो नि त्यसपछि त त्यो त खेलै सिद्धिसक्यो। त्यो कहाँको अहिलेको जतिको प्रेस काउन्सिल पनि कहाँ रहने भयो त त्यो त। र परिस्थिति सबमै हेर्दाखेरि यो मिडिया काउन्सिल एउटा नाम परिवर्तन गरेको छ, दोस्रो चाहिँ प्रेस काउन्सिल ऐन 2048लाई खारेज गरेको छ। त यो काहीँ यो विधेयक ल्याउनुको मकसद यही दुईटा मात्रै हो कि जस्तो लाग्छ। र अझ मूल मकसद चाहिँ त्यही लास्टको भने प्रेस काउन्सिल होइन 2047 खारेज, त्यो खारेजसँग हेर्दा जम्मै खारेज, अनि त जम्मै आफ्नो भर्ती, सबै आफू भनेअनुसारको काम गर्ने। अब मेरो यो चाहिँ अहिले चाहिँ मैले यो मेरो स्टेटमेन्ट होइन, यो मलाई शङ्का चाहिँ त्यो पो हो कि भन्ने त्यो एङ्गल पनि छ।
तपाईँसँग आयो नि त तेर्सिए, अब टक्क टक्क दिनुहुन्छ कि मैले उठाइदिउँ?
होइन, यसमा
कसरी उच्च बनाउनुहुन्छ? ठाडै जाऊँ न त लो।
कसरी उता छलफल, सरकारले एउटा विधेयक ऐनको ड्राफ्ट अगाडि सारेको छ।
अब न्यायाधीश राखेर, पूर्व न्यायाधीश राखेर गरिन्थ्यो, अब अहिले कर्मचारीले रिकमेन्ड गरेर फेरि त्यो पनि अब त्यसको बिग्रिएको कुरालाई फेरि कोट्याएर मजाकको विषय बनायो भन्नु होला, त्यो चाहिँ धेरैले एक्सेप्ट गरिसकेका भए भएर त्यसको चाहिँ ड्राफ्टिङमै योभन्दा अगाडि काशीराज दाहालजीले पनि भन्नुभएको थियो, जस्तो अध्यक्ष हुनेलाई चाहिँ 10 वर्षको अनुभव छ भने सदस्यलाई 15 वर्ष, यो चाहिँ कहीँ नभएको परेको छ, त्यो कसले ड्राफ्ट गरे एउटा। दोस्रो चाहिँ भन्ने हो भने पूर्व न्यायाधीशहरू आउने बाटो अब न्यायाधीशको उताकोले रोकिदिए पछाडि यतापट्टि पुरै बन्द भइहाल्यो,
अवकाश प्राप्त त आउन सक्थ्यो होला नि,
अब ल्याउन पनि त पर्यो होला नि।
होइन, तपाईँले न्यायाधीश न्यायाधीश भनिरहनु भएको छ, न्यायाधीश कति बेला भनिएको हो भने नि त्यो पञ्चायतकालीन मानसिकता हो, जतिखेर पत्रकारितामा चाहिँ खास राम्रो जनशक्ति हुँदैन थियो र पत्रकारितामा मान्छे धेरै क्वालिफाइड मान्छेहरू भनौँ न, त्यो खालको मान्छेहरू पनि कमै हुन्थे। त्यो जुन बेलामा थियो नि त्यो बेलाको पत्रकारिता भनेको एसएलसी पास गरेपछि पत्रकार हुनु योग्य हो, प्रेस पास आउने योग्य। त्यो युगलाई ल्याएर अहिले कुरा गर्नु हुँदैन। अहिले तपाईँ युनिभर्सिटीकै कुरा गर्नुहुन्छ भने पत्रकारितामा त्यसैले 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 त्यसैले
त्यसो भने अहिलेकै युगमा गरौँ न, हो ठिक छ ठिक छ, त्यसको होइन होइन कुन्दन सर, अहिलेकै युगलाई कुरो गर्ने हो भने उहाँले भन्नुभयो नि त कतिपय नियुक्तिले गर्दाखेरि अघि नै तपाईँले पनि ल्याउनु भएको थियो नि, म भन्दैछु होइन, यसमा त एकदमै हेल्दी डिबेट त गर्न पाइयो नि हो, कसैको कार्यकर्ता लगेर जागिर खुवाउने ठाउँ त होइन होला नि त्यो।
म यहाँ कुरा गर्न हजुर जागिर
नियुक्ति गर्दा किन यस्तो मिस्टेक गरिन्छ? त्यसो भए
हामी एकैचोटि जम्प गऱ्यौँ जस्तो लाग्यो मलाई।
गरे होइन, यसको मर्यादा कसरी उच्च हुँदैछ भन्नेमा अब हामी
हामी जम्प कहाँ, हामी कसरी हुँदैछ भने म एउटा कुरा के भन्छु भने यो सरकारले एउटा विधेयक प्रस्तुत गर्यो होइन, सरकारले प्रस्तुत गर्यो, सरकारले प्रस्तुत गर्दाखेरि कसरी गर्यो त्यो विधेयकको दफावार छलफल गर्ने हो भने हाम्रो बेग्लै हो होइन। म तपाईँलाई के भन्दैछु भने अहिलेको स्थितिमा पहिलो कुरो त स्वीकार त गर्नु पर्यो नि कि कुनै पनि खालको केही पनि चाहिँदैन भने अब सेल्फ रेगुलेसन, कि मिडियाको चाहिँ बेटर सर्भिस गर्नुपर्छ कन्ज्युमरलाई भन्ने खालको सिद्धान्तै हुँदैन, कि फेयरनेसको कुरै हुँदैन, कि मिडियाको तर्फबाट गर्ने कि हुँदैन केही पनि भन्यो भने त्यो ढङ्गले छलफल गर्नु पर्यो। हुनुपर्छ भन्दाखेरि हामीले एउटा यस्तो एउटा यो संस्था चाहिँ बनाउन गइरहेको छौँ भन्ने हो। अब यसमा के के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा गर्ने हो भने त म पनि तपाईँसँगै भन्न सक्छु कि प्रेस काउन्सिलको अध्यक्षको त्यो स्नातक र 10 वर्ष त हुँदैन, किनभने हामीहरूले त्यसलाई सम्मानित बनाउन खोजेका छौँ। सरदर पत्रकारहरूभन्दा प्रेस काउन्सिलमा जाँदाखेरि मान्छेलाई पनि लाइफ टाइम एचिभमेन्ट जस्तो होस् न एउटा पत्रकारलाई पनि। तर त्यो गर्नको लागि न्यायाधीश मात्रै हुनु आएपछि मात्रै हुन्छ भन्ने चाहिँ त्यो पहिलाको हो। अहिलेको चाहिँ हामीसँग पत्रकारिताको स्वतन्त्र पत्रकारिताको पनि 30 वर्षको इतिहास भयो नेपालमा अहिले। त्यस हुनाले अब हामीसँग छ होइन,
नाइँ पञ्चायतसँग मात्रै जोड्नुभयो, न्यायाधीश भनेको यस अर्थमा पनि जोडिएको हो कि निष्पक्ष कार्य सम्पादन गरेको पात्र हो।
त्यस कारणले
तपाईँ पृष्ठभूमि हेर्नुहुन्छ भने
होइन होइन, तर त्यो दुइटै कुरो छ। सुन्नुहोस्, हामीहरूले प्रेस काउन्सिलमा गोपालदास श्रेष्ठ हुँदाखेरि कहिले पनि प्रश्न उठेन एउटा लामो एउटा पत्रकारिताको, उहाँले पनि रिलेटिभली अरूहरूको दाँजोमा उहाँको बेलामा त्यति क्वेसनहरू उठ्या होइन। खालि सवाल के भने तपाईँले त नीतिगत रूपमा बाँध्ने हो। अहिले चाहिँ प्रेस काउन्सिल पनि जाने, अरू कुरो पनि यी आदि कुराले गर्दा र पछिल्लो चरणमा धेरै अप्ठ्यारोहरू भयो हो। जहाँसम्म यसका दफावारका कुराहरू छन् त्यसमा प्रशस्त छलफल गर्न सकिन्छ, बुझ्नु भएन। यो सबभन्दा बढी आएको भनेको 25,000देखि 10 लाखको कुरा हो। 25,000देखि 10 लाखको कुरामा पनि के छ भने यो रिपोर्टमा हेर्नुभयो भने यहाँ प्रश्न के भनिएको छ भने यो रिपोर्टमा बिचमा त्यो कसैको उजुरी आउँछ, उजुरी आइसकेपछि सकेसम्म मध्यस्थ प्रेस काउन्सिलले राम्रोसँग गर्छ, मध्यस्थ गर्न सकेन भने त्यसले चाहिँ पठाइदिन्छ अगाडि। अब त्यो त जहाँ पनि प्रेस काउन्सिलहरू एकदम लोकतान्त्रिक ठाउँमा पनि भएको व्यवस्था त्यही हो कि जुडिसियल ट्रिब्युनलमा पठाउने कि चाहिँ मध्यस्थकर्ताका पठाउने। अनि
अनि यहाँ आफै किन सजायको रकम तोक्न पर्यो त नि? अनि
त्यही त नतोक्या भए हुन्थ्यो, आयो त्यो त्यसैलाई सच्याउनुहोस्, तपाईँ अहिले सुधार गर्नुहोस्, छलफल गर्नुहोस्। यति मजाले छलफल गर्ने ठाउँ छ र हामी सबैले कमसेकम एकदम बल गरेर हामीले खोजेको यस्तो भन्ने छ। यसमा के छ भने
हो यही चियरफुल फेसमा बोल्नु है तपाईँले मलाई यहाँ डिस्टर्ब गरिसक्नुभयो, तपाईँ सिरियस हुनुभएको छ है। I'm not यो के भन्छ नि तपाईँलाई कर्नर पारे जस्तो गरेर सरकारको अधिकारी भए जस्तो होइन है, फेरि यतिको चियरफुल चाहियो है मलाई फेस, फेरि सिरियस नबन्नु न।
होइन, मैले तपाईँसँग जति कुरा गर्दैछु म खालि सरकारको पक्षमा मात्रै कुरा गरिरहेको छु।
त्यसो भए तपाईँले आज के भन्दै हुनुहुन्छ भने दण्ड सजाय तोक्नेको यो रकम तोकेको यो कानुनमा चाहिँदैन थियो, यो अर्घेलो राखियो।
मलाई चिन्ता के छ भने
यति त भन्नु पाइयो नि।
त्यति शब्दहरू तपाईँको किन थोपर्नुहुन्छ, मलाई लिड किन गर्नुहुन्छ, त्यो लिड नगर्नुहोस्। मैले के भनेको छु भने यो प्रोसेसमा छ, अन्डर the process, यो प्रोसेसमा हामी मजाले छलफल लिड चाहिँ नगर्नुहोस् भने लिडिङ क्वेसन नगर्नुहोस्।
यही पनि नसोधौँ भने के सोधौँ त नि तपाईँलाई? अनि ल ठिक छ, तपाईँले भनिदिनु नि त त्यसो भए, उहाँलाई अप्ठ्यारो पऱ्यो जस्तो लाग्यो।
के भनिदिनु पर्यो? मैले भनेको त सबै कुरा भनिसकेँ। प्रेस काउन्सिल कस्तो बनाउनु पर्छ, त्यसलाई कसरी इफेक्टिभ बनाउनु पर्छ भन्ने कुरा प्रेस काउन्सिलमै बसेका श्रीरामजी म प्रश्न पारिदिन्छु, प्रेस काउन्सिलको अनुभव गरिसकेका हिजोका थुप्रै अध्यक्ष, अधिवक्ता, पत्रकार, वरिष्ठ पत्रकारहरूले आफ्नो अनुभव सहितको ड्राफ्ट मस्यौदा सरकारलाई बुझाएका छन्।
अब म अलिकति अडियन्सको साइडतर्फ जान्छु है,
त्यसलाई के के प्रभावकारी बनाउन के के गर्नुपर्छ भन्ने ती पनि सरकारले पल्टाएर हेर्नु पर्यो के।
होइन, हेरेको छ, त्यो चाहिँ ब्लेम नगर्नुहोस् है।
त्यसमा चाहिँ त्यो मिडिया काउन्सिलमा पनि
होइन, एकदम मजाले हेरेको छ, मजाले, त्यही कारणले आएको छ त्यहाँ। जस्तो प्रेस काउन्सिललाई अलिकति अलिकति भए पनि प्रेस काउन्सिललाई पनि केही गर्छ है भन्ने देखाउनुपर्छ भन्ने हिसाब गर्दा गर्दै त्यो जरिवाना तोक्या हो, नहेरे होइन त्यो, त्यसको पनि
तर आएको छैन। होइन होइन, यहाँ मिलेन है कुन्दन सर, म अलिकति ब्लेम गरेँ जस्तो भयो है। छैन हो, यस सुन्नु लिट्रेचर रिभ्यू गरेको हिसाबमा तपाईँहरूको यो जुन छ नि राम्रोसँग गर्नुभएको छ नि, तर यसैको रेफ्लेक्सन त यो एक्टमा त परेको छैन, बिलमा त परेको छैन।
म भन्दैछु त, त्यो त प्रोसेसमा हुँदाखेरि अगाडि पछाडि भयो होला, त्यो कुरो छोडिदिनुहोस्। अहिले मुख्य कुरो के गर्नुहोस् भने नेपालमा
मलाई त एउटा शङ्का पो लाग्यो, यो कसरी हामी कहाँ बिल ड्राफ्ट हुन्छ र अनि कसले प्रोसेस गर्छ र कसले ओन गर्ने हो?
होइन
यदि फराकिलो रिभ्यू गरेको हो भने त यो त तपाईँहरूले राम्रैसँग 2 वर्ष लाएर बनाएको यो डकुमेन्ट हो, यसमा लेखेका कुराहरू पनि त यसमा रेफ्लेक्सन त भएको छैन नि त।
यदि
भएको छ, कतिपय भएको छ। जस्तो सुन्नु न, होइन एकदमै नेगेटिभ कुरा मात्रै नगरौँ न।
होइन होइन, पुरै भएको छैन त भनेको छैन नि मैले।
यसमा जस्तो एउटा भएको भनेको फर the first time यो ऐनमा एउटा चाहिँ के छ भने हाम्रो व्यावसायिक मिडियाहरूलाई तिमीहरूको पनि स्वनियमको चाहिँ सुनिश्चित गर है। सुनिश्चित भनेको के भने त्यो अब जस्तो वेबसाइट हुन्छ, टेलिभिजनको, रेडियोको, सबैको छ, आफ्नो वेबसाइटमा चाहिँ देखिने गरी सबैले नोटिस गर्न सक्ने गरी आफ्ना नीतिहरू, एडिटोरियल पोलिसीहरू यो चाहिँ राख्ने। त्यो राखेपछि त्यस दर्शकले, श्रोताले चाहिँ त्यो कतै तपाईँको कन्टेन्टमा केही समस्या देख्यो भने त्यो उजुरी गर्ने पनि ठाउँ देखाइदेऊ। त्यो त आजसम्म कसैले गरेको छैन नि, त्यो गर्नुपर्छ है भनेर हेरिरहनु होला। यो अहिलेको छलफलले राम्रो के भएको छ भने हामी पत्रकारहरू पनि धेरै पहिले पहिले यो उही पत्रकारले चाहिँ सबै कुरो बिगारे कन्ट्रोल गर्नुपर्छ मिडियाले भन्ने हुन्थ्यो क्या, हाम्रो पत्रकारिताको इतिहास पल्टायौँ भने। अनि त्यो बेलामा चाहिँ हाम्रा पत्रकारिताका पूर्वजहरूले, अग्रजहरूले चाहिँ होइन हामी पनि उत्तिकै रेस्पोन्सिबल छौँ भने भएर हामी यो फ्रिडम अहिले हामीले पाएको हौँ, युनिभर्सल फ्रिडमको इतिहास। त्यसै गरी नेपालमा पनि एउटा राम्रो मोमेन्ट चाहिँ के आएको छ भने अहिले एउटा यस्तो समय आएको छ कि अब पत्रकारिताका संस्थाहरू पनि हेरौँ न त कति आउँदा रहेछन् आफै, ल एकदम भिजिबल छ हाम्रो यो नीति भनेर, त्यो नीतिको कतै गडबड हामीले नै गरेछ भने तपाईँहरूले तपाईँको गुनासो लिएर आउनुहोस्, हामी सुन्छौँ भन्ने खालको पनि मेकानिजम होला नि त। यो ऐनमा यो पनि गरिएको छ।
ल ल ल, त्यसो भए यसो गरौँ न त, म 2 मिनट एउटा बोल्छु, फेरि अर्को ब्रेकमा जाने बेला भइसकेको छ। तपाईँले भनिहाल्नुभयो नेगेटिभ मात्रै, नेगेटिभ भएको छैन भने हामी ल यसका पोजिटिभ भन्नु त तिनवटा कुरा मलाई ठाक ठाक ल यो हुन् भन्नु न।
अहिले त्यो यो पोजिटिभको कुरा गर्दाखेरि अहिले मैले भनेको कुरा पोजिटिभ छ, त्यो होइन, अब पल्टाउनुपर्छ त्यो त।
ल नम्बर 1 त बुझियो, नम्बर 2
नम्बर 2 तपाईँको जेसुकै भए पनि एउटा चाहिँ त्यसको एसेन्स पोजिटिभ हो, तर त्यो तपाईँले जरिवाना भनेपछि अलिकति अप्ठ्यारो लागेको धेरैलाई, नभएदेखि त्यो भन्न के खोज्या हो भने अहिलेसम्मको प्रेस काउन्सिलले कामै गर्न सकेन भन्न खोज्या हो क्या।
यसरी भन्नु पनि त सकिन्छ नि कुन्दन सर।
म एउटा सानो मलाई अब श्रीरामजी म उहाँलाई मैले त प्रश्न सोध्ने त होइन, मलाई जिज्ञासा के लाग्यो भने तपाईँ यो बिल हिजो गोर्खापत्रमा तपाईँको लामो इन्टरभ्यू पढेको थिएँ क्या, यो छलफल पढेको थिएँ, त्यो पढिसकेपछि मलाई के लाग्यो भनेदेखि कुन्दनजी यो बिल विधेयक पेस गर्नुभन्दा अगाडि तपाईँले हेर्न पाउनु भएको थियो कि थिएन कि जस्तो लाग्यो। अहिले पनि तपाईँ यसको सुधारको लागि, यसको छलफलको लागि जुन खुलापन देखाइराख्नु भएको छ, जुन तत्परता देखाइराख्नु भएको छ, त्यस हिसाबमा चाहिँ तपाईँले हिजो यो तपाईँले हेरेर गएको बिल हो जस्तो चाहिँ लागेन मलाई।
म त बिल हेर्ने ठाउँै छैन नि, मेरो त त्यसरी कुरा गर्नुहुन्छ भने म मेरो आफ्नो आफ्नो दायित्व पुरा गर्ने हो।
ल आन्सर आइहाल्यो।
मेरो दायित्व चाहिँ के हो भने बिलको लागि सुझाव दिने हो।
होइन, हामीले अपेक्षा राख्यौँ नि त, प्रधानमन्त्रीको सल्लाहकारसँग हामीले अपेक्षा राखेको नि त।
एउटा ब्रेकका लागि रोकिन्छु है म, हुन्छ?
ठिक छ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
ओके, यो ब्रेक पछाडि फ्रन्टलाइनमा पुनः स्वागत छ। हामीले योभन्दा अगाडि मर्यादित बनाउने र अलि सम्मानित बनाउने हिसाबबाट गरिएका प्रोभिजन, कुन्दन सरले त मलाई नेगेटिभ भोइस धेरै त्यस्तो चाहिँ बनि नहाल्न, पोजिटिभ पनि कुराहरू छन् भन्दै हुनुहुन्थ्यो। पोजिटिभकै लागि हो हामीले यो आलोचना गरिरहेको र बिल ड्राफ्ट कसरी भयो भन्नेमा शङ्का थियो, झन् दाहाल सरले चाहिँ अरू प्रस्ट्याउनु भयो। अब म अलिकति अडियन्सतर्फ जान्छु है। धेरैका प्रश्नको सरोकार यो जसले बोले पनि हुन्छ, जसरी बोले पनि हुन्छ है। पत्रकारहरू कानुनभन्दा माथि हुनपर्ने, के उनीहरू शिष्ट मर्यादित हुन नपर्ने? उनीहरूले दोष गरिसके पछाडि अर्कोलाई पीडा थपे पछाडि उनीहरूको उन्मुक्ति पाउन पर्ने, ये
तपाईँले योभन्दा बढी भन्नै पर्दैन, पत्रकार कानुनभन्दा माथि हुनै सक्दैन। पत्रकारलाई अरू नागरिकलाई जसरी कानुन लाग्छ पत्रकारलाई पनि त्यत्तिकै कानुन लाग्छ, पत्रकारले पनि कानुन त्यत्तिकै पालना गर्नुपर्छ। एउटा कुरा छुट्याइदिनुपर्छ, आचार संहिता, पत्रकारिताको आचार संहिताको सन्दर्भमा प्रेस काउन्सिल, अब भोलि पास भयो भने मिडिया काउन्सिल, त्यो त्यसमा मात्रै सीमित हुनुपर्छ। पत्रकारले आचार संहिताभन्दा मास्तिरको, त्योभन्दा बाहिरको कुनै कानुन उल्लङ्घन गर्यो भने कानुन अनुसार पत्रकार दण्डको भागी हुनुपर्छ। आचार संहिता स्वयं चाहिँ स्वैच्छिक कुरा हो, आफैले आफैले बनाएर लागू गर्ने कुरा हो। त्यसमा चाहिँ त्यसले गर्दाखेरि त्यहाँ दण्ड आदिको कुरा प्रावधान हुँदैन। त्यो कसैले आचार संहिताबाट कसैले हामीले चाहिँ सजाय पुगेन, गर्न सकेन भने कानुनको सहारा लिनुपर्छ। अब जनतालाई अथवा हाम्रा पाठक अडियन्सहरूलाई पत्रकारले जे मनपरी गर्ने तर कतैबाट पनि कारवाही नहुने भन्ने जुन परेको छ, त्यसको त्यो पर्नुको एउटा कारण चाहिँ के छ भने यहाँ चाहिँ राजनीति छ।
कन्सर्न छ हो।
यहाँ राजनीतिक नेतृत्वले पनि के गर्छ भने पत्रकारलाई अलिकति काखी च्यापिदिन्छ हो। कारवाही गर्नुपर्ने ठाउँमा कयौँ त यस्ता छन्, प्रेस काउन्सिलले यस्तोमा कारवाही गर्नु भनेर भनेका हिजोका कयौँ त्यस्ता दृष्टान्तहरू पनि छन्, त कारवाही गरिदिँदैन, पुलिसले छानबिनै गर्दैन, फेला पारेनौँ हामीले भनेर पन्छाइदिने, राजनीतिक नेतृत्वले संरक्षण गरिदिने, ब्युरोक्रेसीले त्यसलाई वास्ता नगरिदिने। कारण के छ भने पत्रकार अनि खालि बदनाम चाहिँ नि सोझो पत्रकार भइराखेको छ, अनि बदमास पत्रकारलाई कारवाही हुनु पर्यो, बदमासी गर्नेलाई कारवाही हुनु पर्यो भन्ने त स्वयं पत्रकारकै आवाज हो। त्यो चाहिँ नि
बिल्कुल। पद्मनिधि तिवारीले सोध्नु भएको छ, पत्रकारले जथाभावी लेख्ने, ब्ल्याकमेल गर्ने जस्ता कार्यले कैयौँ व्यक्ति, कैयौँ चाहिँ होइन होला पद्मजी, केही केही छन्, आत्महत्यासम्म गर्न पुगेका छन्। जथाभावी लेखेकाका लागि कडा नियम आउनु जरुरी छ कि छैन भन्दै हुनुहुन्छ। अहिले दाहाल सरले एन्सर गरिसक्नुभयो।
त्यो ऐनले गर्ने काम हो, त्यो ऐनले गर्ने काम हो, प्रेस काउन्सिलले होइन त्यो काम।
ऐन अनुसार अरू सिटिजन। बिल्कुल बिल्कुल। पत्रकार भनेको भगवान होइन, कानुनको कठघरामा लिएर आउनुपर्छ, सञ्जीव गायकको कुरा छ। कानुन त मानेकै छैन।
मान्नै पर्छ, नमानेको छ भने पनि मान्नुपर्छ, लागू गरेर चाहिँ गर्नुपर्छ।
तर अहिलेको अलिकति अब फराकिलो यो टोनमा लग्छु है म। यो मुलुकी ऐनको अपराध संहितामा आउँदाखेरि एउटा पत्रकार ज्यादा इरिटेट भएर आइरहेको एउटा प्रसङ्ग, यो चाहिँ अघिल्लो वर्षदेखिबाट मुभमेन्ट पनि गरे, सरकारले गर्छु पनि भनेको थियो। नम्बर सेकेन्ड, अनलाइनतिरकोलाई लिएर अलिकति तर्साउन खोजेकै हो, त्यस्ता केस स्टडीको रूपमा केही गतिविधिहरू छँदैछन्। त्यस पछाडि अब अलिकति सोसल मिडियाको हिसाबबाट हेर्ने हो भने अलि अश्लीलतातर्फ ज्यादा गयो, त्यस्ता कन्टेन्टले चाहिँ समाजको मूल्यलाई बिगार्यो भनेर केही पोर्नो साइटलाई चाहिँ बन्द गर्ने अग्रसरता पनि अहिलेको गभर्मेन्टले लियो। अनि त्यस पछाडि अनलाइनवालाहरूका दुई तिनवटा पत्रकारहरू अब समातिएर कुन कुनै केरकार गरेका प्रसङ्गहरू पनि छन्, त्यसलाई चाहिँ अलि हाई साउन्डिङ भए पछाडि रिलिज गरिएका पनि छन्। यो पछिल्लो 16-14 महिनाका सिरिजमा अब यो चाहिँ पछिल्लो कडी हो। मैले भनेका कुराहरू ठिक छन् दृष्टान्तहरू?
तपाईँले भनेका कुराहरू ठिक।
अब यो टोनमा पख्नै पख्ने एकैछिन तपाईँलाई त मैले रोक्ने नै भयो फेरि।
एउटा कुरा के भने
यो टोनमा यो बिल आउँदाखेरि तर्सिनु स्वाभाविक कि अस्वाभाविक?
हेर्नुहोस्, ती तपाईँले मेन्सन गरेका जति कमजोरी कमजोरी अपराध दोषहरू जति छन् नि, त्यसमा एउटा कुरा छुट्याउनुपर्छ। साइबर एक्टको दुरुपयोग गरेर प्रेसको घाँटी निमोठ्न खोजियो, कैयौँ केसहरू त्यस्ता पनि भएका छन्, किनभने पत्रकारिता गरेको छ भने। तर यसको अर्थ के भने साइबर अपराध गर्नेलाई कारवाही गर्नु हुँदैन, पत्रकारिताका नाममा छुट दिनुपर्छ, त्यो पनि होइन। त्यसमा चाहिँ त पत्रकारीलाई सिधै कारवाही गर्न सकिएन भनेर जुन प्रकारान्तरले गर्न खोजिएको छ त्यसको विरोध गर्नुपर्छ। पत्रकारिता पत्रकारको लागि होइन, मिडिया पत्रकारिताको लागि होइन, पत्रकारको लागि मात्रै होइन, त्यो त जनताको लागि हो नि।
बिल्कुल।
त्यस कारणले त्यो कुरालाई छुट्याइदिन सक्नुपर्छ। राज्यले पनि साथ दिनुपर्छ, पत्रकारहरूले पनि, मिडिया जगतले पनि यो कुरा बुझाउन सक्नुपर्छ। अहिले चाहिँ डर साइबर एक्ट कानुनबाट सुरु भएको यो मुलुकी संहिता आदि आदि जो आउँदै आउँदै गर्दा यसमा डराउने प्रश्न भयो, किनभने प्रेस काउन्सिलभन्दा कमजोर ऐन ल्याइयो र यहाँ चाहिँ सरकारले निर्देशन दिने प्रावधान राख्ने बित्तिकै त अब यो यस्तो ऐनसँग पनि हामीले प्रश्न उठाएनौँ भन्दा भन्दै भने त्यो त हामीले नै नेपाली पत्रकारिताको प्रेस जगतको स्वतन्त्रताको रक्षा नगरेको ठहर छ। त्यो त गर्नु भएन नि त।
केही थप्नुहुन्छ तपाईँ?
तपाईँ बोल्नै दिनुहुन्न।
होइन, सोझै बोल्नु न। मैले उता फेभर गरे जस्तो गरी नगर्नु न हो फेरि।
हो, यो पनि जज गर्ने, यदि यो जज गर्ने पाठक हाम्रो श्रोता भइदिएको भए त्यो चाहिँ नि फेरि तपाईँलाई दबाब पर्थ्यो, त्यो तपाईँलाई दबाब हुन्थ्यो।
जज होइन नि भने। नै कि त तपाईँ राइटली एन्सर गर्नु, नभए मलाई ब्लेम नगर्नु। कुरो त्यसो हो।
सुन्नुहोस्, यो यसरी जब
मैले श्रृङ्खला जोडेको कुरामा तपाईँको के आपत्ति भन्नु न त। अनि
म त यहाँ के मात्रै भन्छु भने समय सापेक्ष समाज सापेक्ष त्यो मिडिया लिट्रेसीको लेभल हुनुपर्दो रहेछ। जब पाठक दर्शक श्रोताले हेर तिमी चाहिँ नि बराबरी उपचार गरिरहेको छैन, बराबरी इक्वल ट्रिटमेन्ट छैन है, उस्तै उस्तै छैन भन्ने भएपछि पत्रकारलाई दबाब हुन्छ, पत्रकारिताको स्तर पनि त्यसरी बढ्ने हो। अब अहिले यतिका धेरै कुराहरू आयो, जे भए पनि हामीहरूले खोजेको चाहिँ के हो भने, जस्तो त्यो अघि तपाईँको पाठक के अरे श्रोताले पनि प्रश्न गर्नुभयो, पत्रकारिता गर्दाखेरि कुनै किसिमको अपराध गर्दाखेरि अपराध अनुसार सजाय भइहाल्छ उहाँले भन्नुभयो, तर पत्रकारितामा अपराधको ठाडो अपराधको मात्रै कुरा हुँदैन। पत्रकारितामा हामी फेयरनेसको कुरा गर्छौँ। कहिलेकाहीँ कुरा साँचो हुनसक्छ तर अनफेयर हुनसक्छ, होइन? पत्रकारितामा भाषा, प्रेजेन्टेसन, फोटो कसरी राखेको छ, सबै कुरा हुन्छ। यदि विकसित देश हुँदो हो, अलिकति राम्रोसँग मिडियाको सञ्चालकहरूले पनि आफूलाई इम्पार्सियल राख्ने खालको कुरा हुँदो हो भने टकसोमा बनाउँदाखेरि पनि भनौँ न चुनावकै कुरा गर्दाखेरि काङ्ग्रेसलाई कति मिनट दियो, नेकपालाई कति मिनट दियो, कतिवटा प्रश्न सोध्यो, कसरी ह्यारेस गर्यो, कोही गर्यो भन्ने पनि काउन्ट हुन्छ है। तर त्यो लेभलको हामी कहाँ त्यसरी छलफल पनि भएको छैन, यहाँ त्यो छलफल भएको छैन, हुँदैन।
त्यो त यहीँ तपाईँले गरिदिइहाल्नु भयो भने मलाई पनि यहाँ मलाई बोल्नै दिनुहोस् भनिसक्नुभयो नि तपाईँले।
त्यसैले यो सबै कुराहरू जुन छ, हामी यदि यसलाई हामी बृहत्तर हितको कुरा गर्छौँ भने के छ भन्दाखेरि मिडिया जबदेखि संसारमा आयो, जबदेखि हाम्रो सभ्यतामा मिडिया पस्यो र बिस्तारै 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 गरेर यसको प्रभाव जम्दै गयो, हामी मेडिएटेड सोसाइटीमा पुग्यौँ। अब अहिलेको सोसाइटी भनेको हामी धेरै कुरा आफ्नो आँखाले हेर्दैनौँ।
तपाईँले अन्त नलानु न फेरि, मलाई बोल्न दिएन भन्नुहुन्छ नि।
म यहीँ आउनै पर्छ,
टोन के हो भनेको मैले क्वेसन त त्यो उठाएँ नि त मैले।
टोनै त्यही हो, टोनै त्यही हो, टोनै त्यही हो। जब मेडिएटेड सोसाइटी हुन्छ भने मेडिएटेड सोसाइटीमा
यसमा अपराध संहिता आइसक्यो त्यो टोन के, सोसियल मिडियातिरकोमा आइसक्यो टोन के, अनि यो विधेयकमा के?
होइन होइन तपाईँ होइन, तपाईँ जबरजस्ती थोपर्नुहुन्छ एउटा कुरा हो, सोसल मिडियाको कुरा यो सरकार भएको होइन, अघिल्लो सरकारदेखि कुरा भएको हो। र तपाईँलाई एउटा कुरा भनिदिन्छु, सोसल मिडियाको कुरामा होइन मिल्छ मिल्छ, तर पत्रकारहरू र सरकारको बिचमा एउटा सम्झौता पहिले नै के भइसक्यो हो भने यो जुन अहिलेको के अरे डिजिटल ट्रान्जेक्सनल एक्ट छ, त्यो ट्रान्जेक्सन एक्ट चाहिँ नि पत्रकारलाई नलगाउने भन्ने कुरा भइसक्यो हो।
यो सरकारले म्यानेज गर्न मिल्दैन, अगाडिकोले गल्ती गर्यो भनेर भनिदिए पनि त हुन्छ नि। डिजिटल ट्रान्ज्याक्सन एक्ट दफा 47
लास्ट टाइम जुन पोखराको पत्रकार पक्राउ पऱ्यो, कसरी पक्राउ पऱ्यो तपाईँलाई थाहा छ? ल थाहा छ, ल भन्नुहोस्। प्रेस काउन्सिलमा सोध्यो कि त्यहाँनिर के गर्यो भने डिजिटल ट्रान्जेक्सन हो कि पत्रकारिता हो भन्ने कुरामा चाहिँ एउटा चिठी लेखियो प्रेस काउन्सिललाई, र प्रेस काउन्सिललाई भनियो कि यस्तो नाम गरेको पत्रिका छ, प्रेस काउन्सिलबाट चिठी गयो यस्तो नामको पत्रिका छैन, अनि पुलिसले के गर्यो त्यसलाई ट्रान्जेक्सनल एक्ट भनेर लगिदियो।
लग्यो।
यति कुरो भएको छ भने यो मैले यो कुरामा पहिला पनि भनेको छु, ठुलो मेसिनको एउटा सानो पूर्जाले गडबड गरिदियो भने पनि गडबड हुन्छ।
बिल्कुल बिल्कुल। यसमा अब एउटा कस्तो सबैजना अब हामी यहाँ कमनालिटीमा आइसक्यौँ है।
र कसरी तपाईँ फेरि
अब journalist are there with multiple identity, नेपालको एउटा समस्या त्यो हो। कुरो बुझ्नुभएको छ? कारबाही गरेन भनेर अहिले आत्महत्या केसमा कुन केसलाई भन्नुभयो, सुरेशा कार्की हत्या प्रकरणदेखिका अन्य थुप्रैहरू छन् होइन, कर्पोरेट इन्ट्रेस्टतिरका कतिपय प्रकरणहरूमा पनि छन्, कतिपय त्यो नभएको होइन, रिसर्च भएका छन्, तर ल्याउन सक्नु पऱ्यो नि त। खालि सरकारलाई गाली गरौँ मात्रै भन्ने मेन्टालिटीमा नबस्नुहोस् है तपाईँ। यसरी नै भन्छु क्या म, ठिक छ नि। अब त्यसो भने एउटा भिडियो देखाउँछु। पत्रकारहरू मल्टिपल आइडेन्टिटीमा काम गर्दाखेरि पक्षधरतामा ज्यादा सक्रिय भयो, त्यसले गर्दा निष्पक्षता आएन। एउटा भिडियो हेरौँ, अनि पछाडि हामी यो बहसलाई अगाडि बढाउँछौँ।
कुनै पनि राजनैतिक दलमा नलागेको कम्तीमा एक वर्ष हुनुपर्छ भन्थे, नत्र आज राजीनामा दियो ब्याकडेटेडमा अझ नियुक्ति पठाउन लाग्यो भनेर हुन्छ। कुनै पनि दलमा कम्तीमा एउटा, मेरो विगतले त यही देखाउँछ। किन अधिकांश प्रेस काउन्सिलका अध्यक्षहरू जब न्यायाधीश राख्न छोडेपछि यस्तै देखियो, भावी दिनमा पनि यही देखिन्छ। अनि फेरि अहिलेसम्म जे जस्ता यहाँ घटनाहरू घट्दैछन् र जे जे किसिमका क्रिटिकल कमेन्ट्सहरू आइरहेछन् त्यसलाई ध्यान दिँदाखेरि कुनै पनि राजनीतिक दलमा लागे हुनुहुन्न, कम्तीमा एक वर्ष भनेको छु है मैले चाहिँ, बरु तयार भएर बसे हुन्छ।
के थियो भने लास्ट विकै मेरो इन्टरभ्यूबाट मैले लिएको हो, पत्रकारहरू धेरै जसो यो दलकारिता अथवा राजनीतिकारिता गरे, यसले गर्दाखेरि प्रब्लम भयो। हामी कसरी करेक्सन गर्न सक्छौँ यो? अझ मल्टिपल आइडेन्टिटीको त मैले अझै भनिसकेको छु, कुन पेसा गरे मान्छे पत्रकारिता, रेडियो, अहिले त रेडियो आए पछाडि धेरै थरीका मालिकहरू देखा,
हेर्नुहोस्, यसमा धेरै कुरो जोडिन्छ श्रीरामजी। जस्तो के हुन्छ भने
यसलाई हामी कसरी प्युरिफाई गर्न सक्छौँ?
फेरि तपाईँ लामो कुरा गरेर नभन्नु होला, दलकारिता सुरु भएको भनेको 17 साल पछाडि हो बढी। जब एउटा चाहिँ राज्यले नै एक थरी बहुलवादको अन्त्य गर्यो र एक थरीलाई पन्छाउन खोज्यो, त्यसपछि त्यसको विरुद्धमा पनि आयो र त्यसको धङधङीले छेल्दै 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 हामीलाई लिएर आयो र कमसेकम यो बहुदलीय व्यवस्थाको आगमन पछाडि चाहिँ पत्रकारिता एउटा व्यवसायको रूपमा, एउटा पेसाको रूपमा अगाडि आइरहेको बेलामा अब अरू कुराहरूमा पनि हामीले प्रोत्साहित नै गर्नुपर्छ। केही वर्ष अगाडि यही हो कि पत्रकारहरूलाई पनि अब अलिकति एउटा न्यूनतम केही योग्यताको जाँच गर्ने खालको एउटा त्यस्तो दिने, केलाई त्यसलाई प्रमाणपत्र टाइपको बेसिक जर्नलिजमको थाहा छ भन्ने खालको, अनि त्यस पछाडि त्यसलाई अनिवार्य चाहिँ नगर्ने, तर त्यसले चाहिँ पत्रकारहरूको बार्गेनिङ क्यापेसिटी बढाउँछ। मालिकहरूको अगाडि पनि म त यो भइसकेका पत्रकार हुँ, नराखे नराख भन्ने खालको हुन्छ भन्दाखेरि त्यो पनि हामीले विरोध गऱ्यौँ। यसो गऱ्यो भने पनि विरोध हुन्छ, यसो भन्दाखेरि पनि धेरै कुराहरू हामीले यो समस्याहरू धेरैको चाहिँ निर्कुल चाहिँ हामीहरूले स्वयं पत्रकारहरूबाटै गर्नुपर्नेछ। पत्रकार महासङ्घ छ, चुनाव कसरी हुन्छ हामीले देखेका छौँ, हामी काम कसरी गर्छौँ देखेका छौँ। अहिले भन्नुभयो तपाईँले प्रोफेसर खरेलले भने जस्तो हुँदाखेरि त नहुनुपर्ने केही पनि छैन, त्यो के भयो ठिक छ त दलमा नभएको जसरी, तर दलमा नभएको भनेर मात्रै यो कुराहरूले पनि कहिलेकाहीँ के पुग्दैन भने कहिलेकाहीँ हुन्छ नि नागरिक त देशकै हुन्छ, तर देशकै नागरिक पनि त ट्रेटर हुनसक्छ नि त होइन। त्यसैले दलको के गरी मिलाउने, जसरी भए पनि हामीले खोज्या के हो भने एउटा सम्मानित, एउटा चाहिँ धेरैको कुरा सुन्ने अग्रज र जथाभावी नगर्ने, अलिकति साँच्चै नै सबै पत्रिकाहरूलाई राम्रोसँग व्यवहार गर्न सक्ने व्यक्तित्वको खोजी त हो नि। त्यो खोजीको कुरालाई त राम्रै भन्नुपर्छ।
त्यसमा मैले पनि बोल्नुपर्ने हो, थप्नुपर्ने हो भने दलकारिता भएन भने जुन आयो नि साउजीकारिता हुन्छ, शासककारिता हुन्छ, त्यस कारणले त्यो विषय ठुलो होइन।
थप्नै पऱ्यो त मैले त यसमा त झन्
हेर्नुहोस्, अब यहाँ त प्रेस काउन्सिलमा हाम्रो पार्टीको तर्फबाट फलानुलाई पत्रकारलाई चाहिँ नियुक्ति गरिदिनु भनेर पठाइदिएका चिठी सञ्चार मन्त्रालयका पुराना फाइलमा गएर पल्टाएर भेटे खोज्यो भने अहिले पनि भेटिन्छन्, पार्टीको अफिसबाटै आएका हुन्। त्यसमा त्यसले गर्दाखेरि त्यति मात्रै होइन, पत्रकार महासङ्घको चुनाव उहाँले भने जस्तै त्यो दलले स्पोन्सर नगरेको उम्मेदवारको हावाको हावा हुन्छ, त्यो जतिसुकै पपुलर होस् हामीले देखेका छौँ। त त्यस कारणले त्यो अलि परको चट्टान हो, त्यसलाई एकछिन छोडिदिउँ।
नै त्यो अलिक परैकै आदर्श हो यो हामीले अपेक्षा गर्नु
हामी कन्टेन्ट अलि टाढै छ अहिलेलाई, तर अहिलेलाई चाहिँ हामीले तर तुरुन्तै गरिहाल्न सक्ने काम चाहिँ के हो भने कन्टेन्टमा जान सकिन्छ। हेर्नुहोस्, कन्टेन्टमा, विषयवस्तुमा, त्यसको वस्तुनिष्ठतामा, त्यो पक्षमा जान सकिन्छ। प्रेसलाई मर्यादित बनाउने काम, जिम्मेवार बनाउने काम र त्यसबाट कसैलाई पनि पीडितलाई चाहिँ नि प्रेसका कारणले कोही पीडित भएको छ भने त्यसलाई न्याय दिएको, न्याय भएको महसुस गराउने काम, यो सबै प्रेस जगतको आफ्नो काम हो, पत्रकारिता जगतको आफ्नो काम हो र त्यो काम उसैले गर्नुपर्छ। अब एउटा कुरामा जहिले पनि समस्या आउँछ, पत्रकारले मनपरी गरे त्यस कारणले यसै त छोड्नु भएन, मनपरी गरेको निर्णय चाहिँ कसले गर्ने? त्यत्रो समुदाय हुँदाखेरि पत्रकार स्वयंको समुदायले अरूले गरे नहुने। अब एउटा ब्युरोक्रेटले भोलि अब मन्त्रीले उसले निर्णय गर्ने, यसले बढी गर्यो यो पत्रिकाले अथवा यो पत्रकारले, त्यसको उसको जुन विवेकमा छोडिन्छ नि त्यो सबैभन्दा खतरनाक हुन्छ। त्यता त्यो विवेकमा छोड्नु हुँदैन त्यस्तो कुराहरूलाई। यो बरु विवेकमै छोड्ने हो भने सामूहिक विवेकमा छोडिदिनुपर्छ। सरकारले, राज्यले प्रेस काउन्सिल पनि खारेज, मिडिया काउन्सिल पनि बनाउँदैन। तिमी कसरी अनुशासित हुनुपर्ने हो, देशमा का कानुनहरू इन्ट्याक्ट, लायबल केस कानुन आफ्नो ठाउँमा छ, गाली बेइज्जती गर्यो भने अदालतमा जान्छ, कसले केही गर्छ त्यो आफ्नो ठाउँमा छ, अरू पनि कानुनहरू लाग्छन्। त आफ्नो आचार संहिता के बनाउनुपर्छ, विश्वव्यापी अभ्यास के छ र तिमीले आफैले आफैलाई कसरी आचरणमा बाँधेर आफ्नो पेसा गर्नुपर्छ, तिमीहरू आफै गर भनेर राज्यले छोडिदिनु सबैभन्दा सुरक्षित उत्तम विकल्प त्यो हुन्छ।
उत्तम विकल्प त्यो हुन्छ। सहमत हुनुहुन्छ नि?
उत्तम विकल्प भनेको मैले उहाँले भनेकै कुरालाई अब म ठ्याक्कै यही भन्दा भन्दाखेरि सैद्धान्तिक रूपमा कुरा त्यही हो। जब पत्रकार जब के हुन्छ भने
लिट्रेसी तपाईँले अहिले राम्रो शब्द ल्याउनु भएको छ नि, लिट्रेसी लेभल आयो भनेदेखि
पत्रकारिताका दुश्मन धेरै हुन्छन्, अधिनायकवाद अथवा चाहिँ निरङ्कुशता सबै पत्रकारिताका दुश्मन हुन्, तर पत्रकारिताको अपराजय दुश्मन भनेको चाहिँ गैर जिम्मेवार पत्रकारिता हो। र अहिलेको समयमा जब मेडिएटेड कम्युनिकेसन भने पत्रकारिताको मार्फत हामी हेरिरहेका छौँ, त्यो बेलामा यो मिडियाको एउटा पावर छ नि, discursive power, discourse create गर्छ अनि त्यसबाट डिस्कर्सिभ पावर, त्यो डिस्कर्सिभ पावर चाहिँ मिडियाको एक्लै पावर हो कि त्यो चाहिँ अरूको पनि बोक्छ? अघि उहाँले अघि भन्नु, अरूको पनि जस्तो रिसोर्स पावरले डिस्कर्सिभ पावरलाई कब्जा गरिदिन्छ धेरै बेलामा, अनि कतिपय बेलामा चाहिँ पोलिटिकल तपाईँको स्टेटको पावरले त्यो डिस्कर्सिभ पावरलाई चाहिँ कब्जा गरिदिन्छ। यही डर त हो नि हामीहरूलाई। तपाईँ हामीले खोजेको सोसाइटी कस्तो हो भने मिडिया नभइकन चल्दैन पनि, तर मिडियाको समस्याहरू पनि हेर्नुपर्छ है, त्यहाँ पनि मिडियासँग भएका समस्याहरूलाई पनि एड्रेस गर्नुपर्छ है भने त हो नि सारमा त।
ठिक छ, मिडियाको समस्या त हेर्नै पर्यो, अप्ठ्यारो परेको ठाउँमा छँदैछन् हाम्रा इस्यु किन नआउनु नि, ए थुप्रै छन् नि मिडिया रिलेटेड इस्युहरू त कति छन् हामी कहाँ।
होइन, मिडियाका समस्या होइन, मिडियाहरूसँग भएका समस्या होइन,
न्यूनतमको लागि यत्रो सङ्घर्ष गर्नु परिरहेको छ, एउटा त्यो छ।
त्यो भनिरहेको छैन मैले त्यो भनेको छैन।
दोस्रो मल्टिपल आइडेन्टिटीको मैले त्यत्तिकै भनिरहेको छैन, मल्टिपल बिजनेस पनि छ यहाँनिरको, सबै छैनन् नि।
हो
अनुशासनमा बसिदिएको त यी यस्ता इस्युहरू त आउँदै आउँदैन थियो नि।
हो,
अघि उहाँले भन्नुभयो नि त, सिफारिस गर्यो कारबाही गरिदिँदैन, कसको प्रोटेक्सन छ सबैलाई थाहा छँदैछ,
त्यसैले यही कुराहरूलाई एड्रेस
कसलाई दोष दिउँ यसमा?
यसलाई हामीहरूले अब तत्काल भन्नु पऱ्यो भने त तपाईँले सरकारलाई भन्नु होला, त्यो होला, तर हामी जब यहाँ छौँ भने होइन होइन, त्यो एक किसिमले हामी जहाँ छौँ त्यसको त विगत त हुन्छ नि कुनै पनि कुराको।
अब तपाईँले जवाब दिनु भने यही सरकार मात्रै थियो र भन्नु होला फेरि। अब अर्को भन्छु म, अब विप्लव ढकालले लेख्नु भएको छ अनुशासनसहितको स्वतन्त्रता जरुरी छ, एकदम राम्रो सुझाव दिनुभएको छ। राजकुमार कार्की, म अहिले मलेसियाबाट बोल्दैछु भन्नुभएको छ उहाँले। मेरो एउटा प्रश्न, राष्ट्रमा भइरहेको भ्रष्टाचार, हिंसा, घुसखोरीको बारेमा पत्रकार तथा सर्वसाधारण जनताले फेसबुकमा केही टिप्पणी गर्दा किन धरपकड हुन्छ? अलि लामो रहेछ है तपाईँको मित्र, म यति मात्रै लिएँ। किन धरपकड हुन्छ? जहिले लोकतन्त्र आउँदा समेत जनताले बोल्न लेख्न किन नपाउने, यो कस्तो सेवा शासन व्यवस्था भन्नुभएको छ। अघि नै एन्सर आइसकेको छ, किन भन्दा सीमा सबैका हुन्छन्, सीमाभित्र सबै बस्नै पर्छ।
यहाँ एउटा कुरा भन्नु है, यहाँनिर एउटा कुरा भन्न क्लियर गर्नु छ।
भन्नु त
हिजो भर्खर हाम्रो कार्टुनिस्टहरूको एउटा कार्यक्रममा भएको थियो क्या, केही अनलाइनहरूले यो बिचमा चाहिँ कार्टुन बनाएको कारणले पक्राउ गर्यो भन्दाखेरि हाम्रो कान्तिपुरको कार्टुनिस्ट अबिनले नै भन्नुभयो यो कार्टुन भनेको के हो भनेर नै अफवाह फैलाउने कुरा भयो। जस्तो फोटोको म्यानुपुलेसन कार्टुन होइन, हेर्नुहोस्, कार्टुन भनेको बेग्लै कला हो होइन, त्यो कार्टुनिस्टहरूले बनाउँछन्, तर फोटोलाई जोडजाड गरेर एउटा कसैको टाउकोलाई अर्को नग्नमा लगेर जाने, मोन्टाज गर्ने, त्यो म्यानिपुलेट गरेकै हो त्यो एक त्यस्तो खालको गर्ने कुरालाई त कारबाहीको दायरामा ल्याउनुपर्छ।
मोन्टाज
व्यक्तिको धेरैजनाको त्यो साइबरसँग रिलेटेड कुराहरूमा चाहिँ धेरै मान्छेहरू पीडित भएको छन्,
त्यो त तपाईँलाई नै सम्झिन्छु म त। अझै हिमालको हुँदाखेरि सुरुको अङ्कमा नै दुईजना प्रधान, नेक्स्ट प्रधानमन्त्री को भनेर जोड्नु भएको थियो, तर पछि होइन स्पष्ट लेख्नु भएको छ फेरि,
यो पीडित भएका छन्। तर उहाँहरूले राम्रो गर्नुभएको छ, उहाँहरूले गरेको चाहिँ मै डिफेन्ड गर्छु फेरि, होइन त्यहाँ लेखेको छ उहाँहरूले भन्दाखेरि फेरि हिमाल भन्नुभयो फेरि म पनि जोडिन्छु, मेरो अग्रज हुनुहुन्छ उहाँ, म पनि त्यही पत्रिकाको सम्पादक थिएँ, उहाँ पहिला हुनुहुन्थ्यो, त्यस हुनाले त्यो त्यसमा चाहिँ प्रष्ट छ त्यो हिमालको त्यो कुराहरूमा चाहिँ
होइन लेखेँ भन्दैमा पनि त्यो बिरङ्गी हो, एउटा नयाँ टेस्टको हो।
होइन, तर त्यहाँ प्रष्ट लेखिएको थियो, प्रष्ट लेखिएको थियो त्यो
लेखेको त भन्दैछु त मैले, नलेखिएको काम भने लेख्दैमा जोड्न पाइए पाइएन, त्यसलाई छुट दिने भने मैले पनि यी दुईजनाको जोडेँ भनेर पाइन्छ कि पाइँदैन अहिले?
होइन
ल ती त ती दुईवटा अनुहार जोडेकोमा तपाईँलाई एक्सेप्टेबल भयो, एक्सेप्टेबल नहुने अनुहार जोड्यो भने पाइने कि नपाइने नि?
अब
हो। यस्ता सफ्ट इस्युहरूमा तुरुन्तै ब्ल्याक एन्ड व्हाइटको एउटा रुल बनाएर मात्रै पुग्दैन, एउटाले निर्णय गरेर पुग्दैन।
सम्भव छैन।
प्रेस काउन्सिल जस्ता फोरममा यति चर्का चर्की यति बहस गर्नुपर्ने हुन्छ नि, यो पत्रकारिता हो कि होइन त्योभन्दा हो क्या
त्यो त म एग्री गर्छु, किनभने आज हाम्रो लिबरल डेमोक्रेसीको लामो 200 वर्षको इतिहास भएका देशहरूमा पनि जहिले पनि प्रेससँग त टेन्सन त भइरहेको छ नि, पटक पटक टेन्सन भइरहेको छ नि।
भइरहेको छ।
त्यस हुनाले यो त हाम्रो जागरुक प्रेस, एउटा गतिशील प्रेस, भाइब्रेन्ट प्रेस भएको उदाहरणै हो।
अर्को एउटा पनि रहेको छ, यो अलि एउटा धेरैको कन्सर्न भएको म पिकअप गर्छु है।
के
पहिला समाचार सम्प्रेषण गर्ने अनि मान्छेको गाली बेइज्जत मानहानि के के हुने हो गर्ने, र त्यसमा सुनवाई गऱ्यो भने पनि पहिला चाहिँ ठुल्ठुलो न्युजमा अथवा स्पेस दिएर छाप्ने, अनि पछाडि गल्ती भयो भने सानो त्यो पनि भित्र लगेर गर्ने। अब मान्छेले धेरैलाई चित्त नबुझेको त्यो चाहिँ प्रक्रियाभित्रै गरेको जर्नलिस्टिक प्रोसेसमा हामी सम्मान गर्छौँ। त्यो खण्डन रहेछ भनेदेखि अथवा अपुष्ट रहेछ भनेदेखि अथवा मर्का पऱ्यो भनेर क्षमा याचना गर्नेसम्मको लागि।
हो। यहीँनिर
तर यो प्रक्रियाले मान्छेले चित्त बुझाएको त हुँदैन।
हो, यहीँनिर यो नयाँ नयाँ ऐनले एड्रेस गर्न खोजेको कुरा चाहिँ यहीँनिर छ। जस्तो तपाईँले यति खण्डन गरेर मात्रै पुग्छ कि पुग्दैन भन्ने कुरा त मध्यस्थ गर्न बसिन्छ नि, जब कुरा गर्न बसिन्छ त्यसपछि उसलाई कतिले चित्त पुग्छ कति पुग्दैन त्यो पीडितले नै भन्ने कुरा हो, त्यो जो पीडित भएको छ उसले भन्ने कुरा हो, र त्यो भएन भने अदालत जान्छन्।
अदालत प्रेस काउन्सिलको अथवा जुन काउन्सिल भन्छ पत्रकारले आचार संहिताको सवालमा जति भन्ने हो र केही यस्तो निर्णयहरू गरेको छ, तिमीले जहाँनिर जत्रो फन्टमा समाचार छापेको थियौ त्यहीँनिर त्यत्रै फन्टमा यो खण्डन छाप भनेर दिएको छ र कैयौँले छापेका पनि छन्। छापेका दृष्टान्त रेकर्ड त्यो प्रेस काउन्सिलमा छ। हो, कैयौँले छापेका छैनन्, कैयौँले प्रेस काउन्सिलको चिठीलाई इन्टरटेन पनि गरेका छैनन्। ठुल्ठुलो कैयौँ अब ठुलो भनिने मिडियाहरूको पनि त्यो केस छ र यो द्वन्द्व चलिरहेको छ। तर यो द्वन्द्वलाई निरूपण गर्ने एकदमै सिभियर टाइपको केस छ भने अदालतै हो, जानुपर्ने त्यहीँ बाटो हो।
बिल्कुल
होइन भने प्रेस काउन्सिलले यस्ता मुद्दालाई उठाउँछ उठाउँछ उठाउँछ, वर्षौँसम्म पनि उठाइरहेको छ, त्यसलाई पछि पछाडि गर्छ, धेरैवटा स्टेप छन् त्यसलाई सुधार्ने चाहिँ। त्यस कारणले यति नै भयो यति गर्यो भनेर र अनि जो पीडित भनिन्छ नि, पीडितको तर्फबाटको कुरामा पनि भावनामा चाहिँ बग्न पाइँदैन। पीडितलाई न्याय भनेर त्यहाँ पनि वस्तुनिष्ठ हुनैपर्छ। जसरी प्रेस वस्तुनिष्ठ हुनुपर्छ जरुरी छ, ऊ पनि हुनुपर्छ।
भन्ने यो चाहिँ प्रगान्यपनेको कन्सर्न थियो है।
अर्को फेयरनेसको कुरालाई त हामीले छोड्नै हुँदैन। मिडियाको प्रेजेन्टेसनमा फेयरनेस चाहिँ एकदमै हाम्रो त्यो गाली बेइज्जती पनि नलाग्ने तर अनफेयर ढङ्गले प्रेजेन्ट गर्ने यो त हाम्रो चलन छ। त्यो चाहिँ त फेरि मर्यादा र प्रतिष्ठामै जोडिएको कुरा हो।
यज्ञ पोखरेलको कन्सर्न छ, डाक्टरको लापरवाही भन्दै समाचार शीर्षक बनाउने, जबकि लापरवाही भन्दा किटानी दिन केवल अदालतले मात्र पाउँछ। त्यसैले पत्रकारले गलत काम नै कुनै निकायले प्रमाणित गर्नुपर्छ भने लापरवाही नै प्रमाणित नभई लेख्नु हुँदैन भने। अब यो चाहिँ यसको थ्योरिटिकल आन्सर के हो भने यज्ञजी, पत्रकारको एउटा रोल अथवा मिडियाको रोल सर्भेलियन्स गरिरहेको हुन्छ। सर्भेलियन्समा त्यस्ता कुरा आउँछन् र यदि सोसाइटीको हितमा छ भन्ठानेदेखि स्रोतको संरक्षण गर्दै प्रमाणित नभइकन आफू कन्भिन्स भएको अवस्थामा मिडियाले ल्याउन सक्छन्। कुरो प्र्याक्टिस त्यही नै हो। अब यसको व्याख्या
त्यसको भोलि आइपरेको कुनै अन्यथा प्रमाणित भयो भने त्यो पनि पत्रकारले बेहोर्छ, बेहोर्न
बेहोर्छ।
बेहोर्छ, त्यसै कारणले नै लोकतान्त्रिक देशहरूमा पनि बेला बेला पत्रकारहरू फाटाफुटो पक्राउ परे हुन्छन्।
तयार पर्छ।
यो पेसा अरू पेसाभन्दा फरक छ, त्यहाँनिर फेरि रोइकराई चाहिँ गर्दैनन्। यो त्यही ठ्याक्कै परिआएको बेहोर्छु भने हुनाले नै हाँसी हाँसिकन ल मेरो त यस्तो भएछ भन्ने त्यो क्षमता, त्यो स्पिरिट पनि हुन्छ पत्रकारसँग।
अर्थात् अब अन्तिममा म आइपुगेको छु, हामी एक घन्टाभन्दा बढी समय भइसक्यौँ।
त्यो प्रजा त्यसमा एउटै कुरा पक्राउ पर्ने यो सबै कुरा चाहिँ अदालतको प्रक्रियाबाट जान्छ भने ठिक छ। यहाँ के भने अदालतभन्दा पहिला पुलिसले पक्रिने जुन पाटो छ नि, मुद्दा नलगाइकन देवानी किसिमले जसरी लानुपर्ने थियो नि त्यो नलगेर खालि फौजदारी जे पनि गरिदिने जुन क्रम छ त्यो चाहिँ फेरि प्रेसलाई तर्साउने किसिमको छ कि त्यो चाहिँ अहिले भएका कानुनहरूमा पनि त्यो चाहिँ ऊ छ।
अब एउटा यो मिडिया लिट्रेसीकै कुरा गर्छौँ हामीले। अहिले यो खास गरी सोसल मिडियादेखि लिएर अन्यतर्फको अब यसलाई च्याटरुम जर्नलिजम अथवा च्याटरुम डायलग पनि भन्न थालिएको छ। यो अलि शिष्टतातर्फ समाज अलि बढेको छैन।
होइन, त्यसो त यस्तो हो, जेसुकैलाई पनि जर्नलिजम भन्न भएन श्रीरामजी। जर्नलिजम भने के हो? यहाँसम्म जर्नलिजमको इतिहास यहाँसम्म आइपुग्दाखेरि हामी के भने जर्नलिजम हुनको लागि त इन्स्टिट्युसन पनि हुनु पर्यो, जर्नलिजम हुनलाई त केही सिस्टम नै हुनु पर्यो।
होइन, सोसल मिडिया सम्झिँदाखेरि तपाईँले सिटिजन जर्नलिजम सम्झन सक्नुहुन्छ यहाँनिर।
होइन सिटिजन जर्नलिजम पनि जबरजस्ती थोपरिएको नाम हो। हेर्नुहोस्, सिटिजन जर्नलिजम भन्ने जर्नलिजम भनेको पेसा हो, होइन?
म डिफेन्ड गर्छु सर, म डिफेन्ड गर्छु।
जर्नलिजम भनेको पेसा हो, होइन
अहिले तपाईँको सुन्ने हेर्ने मात्रै छैन, क्लिक जर्नलिजम ज्यादा प्रभावी भएको समय हो।
तपाईँहरू दुवैजना मिडियाका शिक्षक पढ्नुभयो, त्यो छलफल आफै गर्नुहोस्, म त्यसमा छैन।
होइन।
त्यसो भने भोलि हामी कलेजमै गरौँला।
यसमा यस्तो हो, होइन, जर्नलिजम भनेको चाहिँ तपाईँको इन्स्टिट्युसनलाइज चाहिँ हुनैपर्छ। एकजनाले आफ्नो क्रोधलाई पनि कुनै व्यवस्थापन नगरिकन जे मन लाग्यो त्यो लेखेर पठाउँदैमा त्यो सिटिजन जर्नलिजम भन्न हुँदैन। यो चाहिँ के हो भने जर्नलिजम जब लोकतन्त्रलाई बलियो बनाउनु त संस्थागत चाहिँ
मेरो कन्सर्न शिष्टतातर्फ गएन कि त्यहाँ केही गर्न सकिन्छ भनेको हो।
अब श्रीरामजी त्यसमा मेरो चाहिँ कुरा के हुन्छ भने तपाईँले शिष्ट मान्छेले सिक्ने कोबाट सिक्ने भने सामान्यतया हेर्नु समाजले फलो गर्छ कसैलाई। महाजना हे नगता सपन्थ, तपाईँले ठुलाले कस्तो लाउँछन्, ठुलोले कस्तो बोल्छन्, ठुलोले कसरी भाषण गर्छन्, कस्तो अभिनय गर्छन्, कुरा धेरै सिक्ने त्यहीँबाट हो। अब हाम्रो नेतृत्व भन्नाले राजनीतिक नेतृत्व मात्रै कुरा गरिरहेको छैन, समग्र नेतृत्वले समाजलाई कस्तो रोल मोडल पेस गरेको छ त्यो आइराखेको छ। हाम्रा नेताहरू बढी राजनीतिक नेता किन बढी आउँछन्? उनीहरू बढी सुनिन्छन्, उनीहरू बढी बोलिन्छन्, उनीहरू बढी बिक्छन्। त उनीहरूको भाषा कस्तो छ, उनीहरूको व्यवहार कस्तो छ, उनीहरूको बोली कस्तो छ, त्यो तलसम्म त्यसैबाट गएको छ। र हामी मिडिया पनि त्यसबाट प्रभावित छौँ, फेरि हाम्रो मिडियाको भाषा पनि त्यसबाट प्रभावित छ। त यसको अर्थ सबै उनीहरूलाई रोल मोडल मानेको भनेको होइन, तर आम सञ्चारको सवालमा, आम नागरिकको सवालमा कुरा गर्दाखेरि चाहिँ हामीलाई माथिबाट नै यस्तो कुरामा म तलबाट भन्दिनँ, सुधार माथिबाट आउनुपर्ने हो। हामी माथिबाट नै संयमित हुने, धैर्य हुने, शिष्ट व्यवहार गर्ने, शिष्ट भाषा प्रयोग गर्ने क्रम माथिबाटै सुरु हुनुपर्छ।
मलाई अलिकति यहाँ म अघिकै कुरामा आउँछु है। यो विभिन्न किसिमको सञ्चार माध्यम, सञ्चारको डिभाइसेसहरू विकसित हुँदै जाने क्रममा आज हामीसँग जुन छ नि इन्टरनेट भन्ने कुरा, त्यसमा चाहिँ हामीले त्यो प्रणालीभित्र तपाईँ अनलाइनमा सम्पादक कार्यालय तपाईँको एउटा प्रणाली राखेर इन्स्टिट्युसनलाइज गर्नुभएको छ भने त्यो पत्रकारिता नै हो। तर कुनै एउटा व्यक्तिले ट्विटमा लेख्नु अथवा चाहिँ नि फेसबुकमा लेख्नु होला, त्यसको फलोवर धेरै होला, कुनै कुनै पत्रिकाको सर्कुलेसनभन्दा कसैको चाहिँ ट्विटरको फलोवर धेरै होला, त्यो बेग्लै कुरा हो। तर त्यो त पत्रकारिता होइन, त्यो इन्डिभिजुअल एक्सप्रेसन हो। तर इन्डिभिजुअल एक्सप्रेसन र पत्रकारितालाई छुट्याएनौँ भने चाहिँ पछि गएर हामी अलमलमा पर्छौँ।
त्यो सञ्चार हो, पत्रकारिता होइन।
बिल्कुल होइन, त्यसमा चाहिँ त
एकदम छिटो
त्यही मैले भन्न खोजेको चाहिँ त्यो हो।
ठिक छ, ठिक छ होइन। पत्रकारिता तपाईँले भन्नुभएको अर्को राइट टर्म के भन्ने हो भने पिरियोडिक अपडेट भन्ने एउटा शब्द हुन्छ, त्यसले गर्दाखेरि इन्स्टिट्युसनलाइज गरे पछाडि पिरियोडिक अपडेटमा जान सक्छ। तर सिटिजनको राइटबाट चाहिँ उसले पाएको कुरालाई चाहिँ त हामी त धेरै अवेर छौँ नि।
उसले गर्छ होइन, उसले अब एक्सप्रेसन गर्छ।
जस्तै अस्ति राष्ट्रपतिले पुरै हामी जनता जिन्दाबाद भनेको कत्रो भाइरल बनाएको थियो, एउटा चाहिँ ठुला मान्छेले गरेको कुरालाई रोकिनु पर्ने सम्मका कुराहरू हाम्रो चाहिँ त एजिटेसन त्यसरी नै एक्सप्रेस भइरहेको छ। आशा गरौँ आगामी दिनमा चाहिँ अलि मर्यादित हुनेछ, शिष्ट हुनेछौँ र सुधार हुनेछ। यो डिबेट जारी नै रहनेछ यसको करेक्सन नभएसम्मको लागि। Thank you very much, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। अब त चियरफुल हाँसेरै हामी बिदा हुन्छौँ आज त। खै तपाईँको हाँसे हेरौँ न दाइ।
म अघिदेखि हाँसे हाँसै छु यार।
Thank you very much यहाँहरूलाई पनि।
धन्यवाद।